नमस्ते सम्पूर्णमा, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। आज पनि हामी एकदम धेरै प्रेरणादायी कथाहरू लिएर यहाँ समक्ष आएका छौँ। आशा छ यहाँ उहाँहरूको कथा सुनेर, उहाँहरूको जर्नी सुनेर, उहाँहरूको सङ्घर्षको यो कुरा सुनेर तपाईँहरूले पनि माइन्ड मेकअप गर्न सक्नुहुन्छ, म यो फिल्डमा जान सक्छु सक्दिनँ, मलाई यो फिल्डमा इन्ट्रेस्ट छ कि छैन भनेर। ल, यो अब चाहिँ नि कुराकानी सुरु गरौँ छोटो परिचयबाट। हजुरको नाम, हजुर कुन फिल्डमा हुनुहुन्छ भनेर।
नमस्कार, सबैजनालाई नमस्कार, हजुरलाई पनि। मेरो नाम विनायक कुइकेल, म युट्युबमा कन्टेन्ट क्रिएसनको फिल्डमा छु। मैले बेसिकली चिजहरू एक्सप्लेन गर्छु, फेनोमेनाहरू एक्सप्लेन गर्छु, आइडियाजहरू एक्सप्लेन गर्छु, मोस्टली त्यही नै हो।
नमस्कार, मेरो नाम चाहिँ कुञ्जनी परियार प्यासी। म चाहिँ पेसाले कानुन व्यवसाय गर्छु, विशेषतः मानवाधिकारका मुद्दाहरूमा वकालत गर्ने काम गर्छु।
नमस्कार, म अनिल तामाङ, सबैजना नमस्कार। म चाहिँ दोलखाबाट हो होइन। मेरो चाहिँ फिल्ड भनेको प्लम्बिङको फिल्ड हो र यो प्लम्बिङ सम्बन्धीकै कामहरू चाहिँ काठमाडौँमा बसेर गरिरहेको छु अहिले।
धन्यवाद, यो एका बिहान यहाँहरू आइदिनु भयो यता, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कन्टेन्ट क्रिएसन भनेको सबैले गरिरहेको हुन्छ, तर यसलाई पेसाका रूपमा तपाईँले कहिलेबाट सोच्न थाल्नुभयो र यो के हो एकतालि मजाले एक्सप्लेन गरिदिनु न।
सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन भने any form of digital content creation भने जस्तो सुकै any form of digital content जसले केही चिज जुन श्रव्य तथा दृश्यमा त्यसलाई प्रेजेन्ट गर्न सकियोस्। मेरो फर्म चाहिँ कस्तो हो भने मैले चिजहरू एक्सप्लेन गर्छु। मैले सुरु गरे चाहिँ म ब्याचलर्स हुँदाखेरि हो। म ब्याचलर्स हुँदाखेरि यो हाम्रो नेपालको मोस्ट अफ the thing अलिकति इन्डियाबाट इन्फ्लुएन्स छ, सो यो कन्टेन्ट क्रिएसन पनि इन्डियाबाट नै अलि धेरै इन्फ्लुएन्स छ। सो म चाहिँ ब्याचलर्स पढ्दाखेरि इन्डियन कन्टेन्टहरू कन्ज्युम गर्थेँ अनि मैले गर्न खोजा मलाई दिमागमा स्पार्क भएको चिज यहाँ भएको देखिनँ, अनि त्यही भएर चाहिँ मैले सुरु गरेँ ब्याचलर्स हुँदाखेरि। सो सुरु चाहिँ त्यसरी भयो हो मेरो।
तपाईँले केसमा ब्याचलर गर्दै हुनुहुन्छ?
मैले बिबिए गरिरहेको थिएँ, ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन शङ्करदेवमा गरिरहेको थिएँ मैले। अनि त्यतिखेर नै यो पढेर मात्र अलिकति हुँदैन क्या हो भनेर अलिकति अब हामीले त्यहाँ अन्टरप्रेनरसिपदेखि लिएर सबै चिजहरू पढ्नु पर्थ्यो, अलिकति यसलाई प्र्याक्टिकल्ली पनि नयाँ चिज पनि एक्सप्लोर गरौँ न त भनेर चाहिँ एक्सप्लोर गर्दा गर्दै नै यो चिज भेट्या हो एक्सिडेन्टल्ली।
अब म यसमा अलिकति गहिरेर जान चाहेँ। जुन तपाईँले कन्टेन्ट भन्नुहुन्छ नि होइन, यो फेसबुकको कन्टेन्ट होला, अब अहिले त टिकटक ब्यान छैन भने टिकटकको होला, इन्स्टाग्रामको होला, युट्युबको होला, यस्तै प्लेटफर्महरूमा चाहिँ नि अब तपाईँले यो बत्ती कसरी बल्छ भन्ने कुरा पनि एक्सप्लेन गर्ने त हो नि होइन र? भनेपछि आफूले वरिपरि देखेको कुरा यदि तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ, तपाईँलाई यसलाई चाहिँ नि म अरूलाई बुझाउँछु भने त्यसलाई नै कन्टेन्ट भन्छ होइन। र यो तपाईँले चाहिँ नि आफैले यो कुनमा एडिट गर्ने, कसरी गर्ने भनेर कसरी सिक्नुभयो?
युट्युब।
त्यो पनि युट्युबबाटै सिक्नुभयो है?
युट्युबबाटै। YouTube is the best teacher. अहिले तपाईँलाई कोही टिचरै चाहिँदैन अनेस्टली भन्नुपर्दा, एभ्रिथिङ is on YouTube. तपाईँलाई सर्च मात्र गर्न जान्नु पऱ्यो, सर्च गर्न जानुभयो भने एभ्रिथिङ is on YouTube, कुन सफ्टवेयरदेखि।
सो तपाईँले युट्युबबाट के के सिक्नुभयो, अहिले गरेर आएको कामको लागि के के सिक्नुभयो, एउटा लिस्टै गरिदिनु न।
मैले लिस्ट गर्नु पऱ्यो भने कन्टेन्ट क्रिएसन कसरी गर्ने, कन्टेन्टलाई फर्मेट कसरी गर्ने। म टेक्निकल साइडमा चाहिँ छैन, किनकि टेक्निकल साइडमा मेरो साथीले हेर्छ। फर्स्टमा चाहिँ मैले एडिट गर्नलाई अडोबी प्रिमियर प्रो भन्ने सफ्टवेयर युज गर्नु पर्दो रहेछ भनेर थाहा पाएँ। त्यो बिस्तारै ट्युटोरियल्स हेर्दै सिक्दै पहिला आफैले, त्यसपछि साथीलाई सिकाएर अहिले ऊ मभन्दा कयौँ गुणा बेटर भइसक्यो, अहिले सबै उसले हेर्छ। मैले कन्टेन्ट फर्मेटिङ, बेसिक एडिटिङ, अडियोलाई कसरी बेटर बनाउने, अडियोको के भन्छ सफ्टवेयरहरू, अनि त्यसपछि मैले कन्टेन्टलाई अलिकति फनी कसरी बनाउन सकिन्छ, रिलेटेबल कसरी बनाउन सकिन्छ भन्ने चिज, यो सबै चिजहरू चाहिँ युट्युबबाटै सिकायो।
यो तपाईँले कति घन्टा यसमा खर्च गर्नुभयो त सिक्नलाई?
Okay, interesting question. मैले कन्टेन्ट क्रिएसन गर्न थालेको चाहिँ 2017, 14, 17 हो, 2017देखि हो। लास्ट 7 इयर्सदेखि मेरो आफ्नै च्यानल खोलेको चाहिँ 7 वर्ष भयो, तर त्यहाँ on and off, on and off भइराख्यो। त्यो बिचमा मैले अरू च्यानल, युट्युब बेस्ड च्यानलहरूमा नै काम पनि गरेको छु। सो कन्टेन्ट क्रिएसन फिल्डमा म 7 वर्षदेखि छु। मैले आवर्समा चाहिँ ठ्याक्कै इक्वेट गर्न सकिनँ यसलाई, म 7 इयर्सदेखि चाहिँ छु।
सो त्यो आफ्नै च्यानल बनाएर गर्नुभयो। त्यो च्यानल गर्नु अगाडि अथवा गर्दै गर्दाखेरि तपाईँले कुन सफ्टवेयर चलाउने, कसरी चलाउने भनेर सबै युट्युबबाटै सिक्नुभयो सर्च गरेर। अनि त्यसपछि तपाईँले आफ्नै च्यानल हुँदाखेरि अरूसँग पनि काम गर्ने, अलमोस्ट लाइक अप्रेन्टिससिप मोडलमै तपाईँले अरूसँग काम गर्दै सिक्दै जानुभयो। र अहिले चाहिँ नि तपाईँको सब्सक्राइबर कति छ?
हाम्रो अहिले एज अफ राइट now 175K, 1,75,000 जना हुनुहुन्छ, जोडिनु भएको छ हामीसँग। त्यही हो।
यसबाट पैसा कसरी कमिन्छ?
ओके, पैसा कमाउने मोडल्सहरू फरक फरक छ। पहिलो चिज युट्युब रेभेन्यू हो। युट्युब रेभेन्यू भने तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, तपाईँको च्यानल मोनिटाइज हुने क्राइटेरिया पुगिसकेपछि, थ्रेसोल्डहरू पुगिसकेपछि चाहिँ युट्युबले तपाईँको भिडियोको बिचबिचमा एडहरू बजाइदिन्छ। त्यो एडबाट तपाईँले सर्टेन पर्सेन्ट पाउनुहुन्छ। सो त्यो एउटा मोडल भयो। त्यसपछि बिस्तारै सब्सक्राइबर्सहरू बढ्दै गएपछि, कन्टेन्टहरू इन्ट्रेस्टिङ हुन थालेपछि, ल इम्प्याक्ट छ है भन्ने चिज ब्रान्ड्सहरूले देख्न थाल्नुहुन्छ। ब्रान्ड्सहरूले देख्न थालेपछि उहाँहरूले तपाईँलाई अप्रोच गर्न थाल्नुहुन्छ, ल हाम्रो यस्तो यस्तो प्रडक्ट छ, यो प्रडक्टलाई चाहिँ प्रमोट गरिदिनु पऱ्यो है, अथवा मेरो लोगो चाहिँ तपाईँले भिडियोमा क्यारी गरिदिनु होला है भनेर उहाँहरूले त्यसरी अप्रोच गर्नुहुन्छ। अथवा आफैले पनि अप्रोच गर्नु पऱ्यो, उहाँले नै अप्रोच गर्नुपर्छ भनेर छैन, फेरि आफै अप्रोच चाहिँ गर्नुपर्छ। त्यसरी अप्रोच गर्दै गएपछि चाहिँ त्यसरी चाहिँ आउँछ पैसा। मोस्टली चाहिँ यो दुईवटा मोडल हो। अर्को मोडल चाहिँ के पनि छ भने तपाईँले सामान अथवा मर्चेन्डाइज पनि बेच्न सक्नुहुन्छ। जस्तै मेरो च्यानलको कप्सहरू हुनसक्ला, टी सर्ट्सहरू हुनसक्ला, त्यो चिज चाहिँ मैले मेरो अडियन्सलाई, मेरो कम्युनिटीलाई चाहिँ बेच्न सक्छु, त्यहाँबाट पनि मैले कमाउन सक्छु। मोडलहरू यही, मोस्टली मोरलेस यही मोडलहरू।
सो हजुर अहिले गरिरहेको हजुरको प्राइमरी पेसा नै यही हो?
एट this point त्यही यही नै हो।
तपाईँले कतिजनालाई इम्प्लोय गर्नुहुन्छ रोज?
ओके, हाम्रो एकजना एडिटर हुनुहुन्छ अनि एभ्री भिडियोको लागि रिसर्चरहरू फरक फरक हुनुहुन्छ। यो यसलाई चाहिँ अलिकति कता भने फुल यो फर्मल फिल्डभन्दा पनि अलिकति गिग इकोनोमीतिर जान्छ। सो डिफ्रेन्ट कन्टेन्टको लागि डिफ्रेन्ट रिसर्च, डिफ्रेन्ट एक्सपर्टिज भएको डिफ्रेन्ट रिसर्च गर्ने मान्छेहरू चाहिन्छ। सो त्यसको लागि चाहिँ छुट्टा छुट्टै मान्छेहरू चाहिँ, जस्तै इकोनोमिक्सको गरिरहेको छु भने I have a set of people who help me, जसले मलाई हेल्प गर्नुहुन्छ त्यो बनाउनको लागि। अलिकति साइकोलोजिकल छ भने छुट्टै खालको एक्सपर्टिज लिएर हुन्छु। एडिटर हुनुहुन्छ, रिसर्चरहरू दुई तिनजना हुनुहुन्छ, पाँचजना।
सो साथीहरू, उहाँको यो जुन उहाँले भर्खर एक्सप्लेन गर्नुभयो, उहाँले आफूले गर्ने काम त छँदैछ, तर यदि तपाईँलाई कुनै एउटा क्षेत्रमा विज्ञता छ, लयरमै होला भनेपछि तपाईँले पनि उहाँसँग यो जुन गिग इकोनोमी भन्छ, यो भनेको चाहिँ नि सर्ट टर्म कन्ट्र्याक्टिङ, यसलाई चाहिँ नि गिग इकोनोमी भन्छ होइन। भनेपछि तपाईँसँग त्यस्तो खाले सिप छ, तपाईँसँग त्यो खाले नलेज छ, तपाईँले त्यो अध्ययन गर्नुभएको छ भने तपाईँको त्यस्तो कुरा पनि उहाँ जस्तो, उहाँले जुन चलाइराख्नु भएको छ, उहाँ जस्तो संस्था, उहाँ जस्तो युट्युब च्यानललाई पनि त्यो पनि युजफुल हुन्छ है। भनेपछि आफ्नो भित्र चाहिँ एकताल हेर्नु, ममा के विज्ञता छ, मैले इकोनोमी अर्थशास्त्र पढाएको छु कि, मैले सामाजिक शास्त्र पढाएको छु कि, मैले एन्थ्रोपोलोजी पढाएको छु कि, अथवा म टुर गाइडमा गजब छु कि भनेर त्यसको पनि विभिन्न कन्टेन्ट हुन्छ होइन। भनेपछि उहाँहरू जस्तोलाई अप्रोच पनि गर्न मिल्यो, मसँग यो छ, यसको कन्टेन्ट बनाउने हो कि भनेर होइन। भनेपछि यो एउटा यो कन्टेन्ट क्रिएसन भन्ने छ नि, त्यसभित्र पनि धेरैवटा कामहरू छ, उहाँले जुन एक्सप्लेन गर्नुभयो। धन्यवाद। हजुरकोमा सेम प्रश्न।
हजुर, मैले चाहिँ सुरुवातको चरणमा चाहिँ म कानुन व्यवसाय गर्छु भन्ने सोचेको मान्छे होइन। मेरो चाहिँ बच्चा बाल्यकालबाट नै मेरो चाहिँ सिङ्गल मदरले हुर्काउनु भयो अनि आमाको सपना चाहिँ नर्सिङ पढ्ने थियो। त्यसपछि आमाको त्यो सपना नै ममा ट्रान्सफर भयो अनि मैले चाहिँ त्यही अनुसार नै पढेँ। कक्षा 10 पढिसकेपछि चाहिँ अनि अब इन्ट्रान्सको प्रिपरेसन पनि गरेँ नर्सिङको। त्यो गरिसकेपछि जब अब त्यतिखेरसम्म मेरो जन्मदर्ता थिएन अनि अरू पहिचानको कुरा पनि थिएन। अनि त्यसपछि सिङ्गल मदर भएपछि त्यो एकदमै जटिल अवस्था थियो त्यति बेला। अनि नर्सिङ पढ्ने क्रममा इन्ट्रान्सको प्रिपरेसन गरिसकेपछि अब फर्म भर्नको लागि त कागजातहरू चाहियो। त्यो बेलामा चाहिँ मैले त्यहाँको टिचरलाई सोधेँ कि अब मेरो त बुवा हुनुहुन्न, आमा मात्र हुनुहुन्छ, कसरी चाहिँ यो जन्मदर्ता बनाउन सकिन्छ भनेर सोधेँ। त्यो सोद्धाखेरि चाहिँ उहाँको एउटा जवाफ थियो। त्यो जवाफ के थियो भने यो यदि एकल आमा छ भने आमा साथी हुनसक्छ, अभिभावक हुन सक्दैन भन्नुभयो होइन। किनभने त्यतिखेर जन्मदर्ता नागरिकता बनाउन एकदम सजिलो अवस्था थिएन अहिलेको जस्तो, अहिले पनि सजिलो छैन होइन। अनि त्यो भइसकेपछि चाहिँ ल अब म यो नर्सिङ चाहिँ गर्दिनँ भनेर मैले छोडेँ। अनि हजुर हजुर।
जन्मदर्ता नभएको?
अनि त्यसपछि चाहिँ मैले +2 चाहिँ अनि सोसल साइन्स चाहिँ पढेँ र त्यो त्यतिखेर पनि अप्ठ्यारो थियो, किनभने म चाहिँ अलिकति एभरेज नै स्टुडेन्ट थिएँ। त्यतिखेर चाहिँ साइन्स नै पढ्नुपर्छ भन्ने खालको एउटा प्रेसर चाहिँ थियो। अनि त्यो प्रेसरमा चाहिँ होइन, म साइन्स चाहिँ पढ्दिनँ, किनभने म चाइल्ड क्लबमा थिएँ। अनि चाइल्ड क्लबमा भएको कारणले गर्दाखेरि चाहिँ मलाई साइन्समा भन्दा पनि सोसियल साइन्समा चाहिँ बढी इन्ट्रेस्ट थियो। अनि त्यो इन्ट्रेस्टको कारणले गर्दाखेरि मैले त्यो पढ्छु भन्ने चाहिँ भनेँ। अनि कन्भिन्स गर्न गाह्रो थियो घरमा, किनभने साइन्स नै पढ्नुपर्छ, अब त्यसपछि आएर टिचरहरूले पनि साइन्स नै पढ्दाखेरि बेटर हुन्छ भन्ने खालको थियो। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ आमाले कसले भनेको सुन्नुहुन्छ आमाले, उहाँलाई चाहिँ भन्न लगाएर अनि आमालाई चाहिँ कन्भिन्स गरेँ। त्यो कन्भिन्स गरिसकेपछि त्यतिखेर 12 पढ्दा पढ्दै चाहिँ वकिल बन्नु पर्छ, किनभने मेरो जे समस्या थियो त्यस्तो समस्या त अरूको पनि थुप्रै छ, त्यसैले चाहिँ मैले वकालत पढ्नुपर्छ भन्ने थियो। तर कसरी पढ्ने, कहाँ पढ्छ, वकिल कसरी बनिन्छ भन्ने नै थाहा थिएन, कसरी चाहिँ लको पढाइ चाहिँ कहाँ हुन्छ भन्ने नै थिएन। यो साइन्स र म्यानेजमेन्ट भन्ने चाहिँ सुनेको थियो, एजुकेसन भन्ने सुनेको थियो, लको पनि पढाइ हुन्छ भन्ने चाहिँ त्यतिखेर थाहै थिएन होइन। तर ठ्याक्कै ब्याचलर सुरु हुने बेलामा चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै पोखरामा चाहिँ ल आयो। त्यतिखेरसम्म चाहिँ ल पोखरामा चाहिँ ब्याचलर्स पछिको ल एलएलबी भन्छ जसलाई, तपाईँले ब्याचलर पास गरिसकेपछि 3 वर्षको चाहिँ ल पढ्न पाउनुहुन्छ, त्यो चाहिँ पढ्ने व्यवस्था थियो। तर +2 सकेपछिको थिएन। त्यति बेला ठ्याक्कै आयो। अनि आइसकेपछि चाहिँ जसले मलाई चिन्नु भएको थियो, म बाल क्लबमा हुँदाखेरि चाहिँ अलिकति बोल्न जानेको थिएँ भनौँ होइन, त्यो हुँदाखेरि चाहिँ तिमीले ल पढ्यौ भने तिम्रो भविष्य राम्रो छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। अनि त्यसकै आधारमा चाहिँ मैले बिएलएलबीको इन्ट्रान्स दिएँ, नाम निकालेँ, अनि त्यसपछि ल पढेँ। तर त्यो जर्नी पनि फेरि सजिलो चाहिँ थिएन, किनभने बिएलएलबीको कोर्स चाहिँ निकै महँगो थियो, त्यति बेला पनि महँगो थियो, अहिले त झनै महँगो छ होइन। अब त्यति बेला आजभन्दा 10-12 वर्ष पहिलाको कुरा हो, त्यति बेला चाहिँ 2,32,000 भनेको मेरो जस्तो परिवारको लागि चाहिँ निकै गाह्रो कुरा थियो। अब त्यो भयो, त्यो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि फर्स्ट इयर त जस्तो तसो पढेँ। अब सेकेन्ड इयर पुगेपछि के भयो भने अब घरमा चाहिँ विवाहको प्रेसर आउन थाल्यो। 18 वर्ष, अनि सिङ्गल मदरले हुर्काएको परिवारमा चाहिँ आमालाई भन्दा बढी अरूलाई चाहिँ बढी चिन्ता हुने, यसको विवाह हुँदैन भनेर होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले एकदम प्रेसर दिनु थाल्नुभयो। अनि आमाले पनि अब विवाह गर्नुपर्छ, म पढाउन सक्दिनँ भन्नुभयो। त्यति बेला अब के गर्ने त भन्दा स्कलरसिपहरू चाहिँ बिएलएलबीमा धेरै थिएन। अहिले चाहिँ थुप्रै संस्थाहरूले पनि विशेष गरेर दलित किशोर किशोरीहरूलाई चाहिँ बिएलएलबी पढ्न चाहिँ सहयोग गरिरहेको छ होइन। त्यति बेला त्यो अवस्था थिएन। अब के गर्ने भन्ने चाहिँ एउटा अवस्था आयो। आमाले ल तिमी आफै पढ, म सक्दिनँ भनेर भन्नुभयो। म त्यति बेला घरमा 3-4 दिनसम्म खाना नखाइकन चाहिँ म विवाह गर्दिनँ भनेर बसेँ होइन। अनि त्यसपछि ब्याचलर्स अब के गर्ने भन्ने भयो। अनि त्यति बेला म चाहिँ रेडियोमा पनि काम गर्थेँ। अनि रेडियोमा काम गर्दा रेडियोको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ एकजना बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले 10 कक्षासम्मका केही बालबालिकालाई पढाउनु भएको चाहिँ मलाई थाहा थियो। त्यसपछि चाहिँ मैले उहाँलाई गएर अप्रोच गरेँ, मलाई चाहिँ हजुरले पढाउन सहयोग गर्नु पर्यो, मलाई चाहिँ अब पढ्न सहयोग गर्नु पर्यो हजुरले भनेर भनेँ। त्यो भनिसकेपछि चाहिँ उहाँले पहिला त को आयो यो भन्ने भयो। म सानै थिएँ त्यतिखेर, बाल क्लबमा भनेपछि बालबालिकाकै उमेरमा थिएँ। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले अनि पछि मेरो रेडियो कार्यक्रम सुन्नुभयो। अनि उहाँले चाहिँ ल हुन्छ, म तिमीलाई चाहिँ पढ्न सहयोग गर्छु भनेर भन्नुभयो। र त्यसरी चाहिँ मैले मेरो स्टडी चाहिँ कन्टिन्यू गरेँ। अनि ल पास गरेँ, त्यसपछि आफ्नै ल फर्म खोलेँ र अहिले चाहिँ त्यही ल फर्मसँग आबद्ध छु। सँगसँगै विभिन्न मानवाधिकारसँग सम्बन्धित काम गर्ने संस्थाहरूमा पनि काम गर्छु। यही चाहिँ छ हजुर।
सो भनेपछि तपाईँले पोखरामा पहिला 12 पास गर्ने बित्तिकै ल पढ्न सक्दैन थियो। अलिकति यो जुन दुविधामा हुन्छ नि साथीहरू, अलिकति एक्सप्लेन गरिदिनु न, ल पढ्नलाई चाहिँ नि 11-12मा के पढ्यो भने ल पढ्न अलिकति सजिलो हुन्छ कि हुँदैन होइन, अनि ल पढ्दाखेरिको के के गाह्रो छ र ल पढिसकेपछिको पनि त केही सङ्घर्ष होला, त्यो अलिकति बताइदिनु।
हजुर, अब अहिले त ल एकदमै धेरैजना चाहिँ आकर्षित हुनुभएको विषय हो। +2मा चाहिँ जे सब्जेक्ट पढे पनि ल पढ्न पाइन्छ। अब +2 ल पनि सुरु भएको छ छन चाहिँ, तर जुन सब्जेक्ट पढे पनि तपाईँले लको इन्ट्रान्स दिन पाउनुहुन्छ। लको कोर्स चाहिँ 5 वर्षको कोर्स हुन्छ। अहिले चाहिँ सेमेस्टरमा छ, 10वटा सेमेस्टरमा होइन। अनि त्यसमा चाहिँ विशेष गरेर अङ्ग्रेजी मिडियममा चाहिँ हुने गर्छ होइन। तर बिस्तारै त्यो चाहिँ बानी पर्छ, किनभने म आफै पनि नेपाली मिडियमको भएर सुरुवातमा गाह्रो हुन्छ कि भन्ने पनि डर थियो, तर त्यो बिस्तारै बानी पर्छ, त्यस्तो असहज पनि हुँदैन। त्यसैले गर्दा यहाँहरूले थोरै मेहनत गर्नुभयो भने सजिलै हुन्छ।
ब्याचलर पास गरिसकेपछि अप्ठ्यारो पनि छ, अवसर पनि छ। तपाईँले ल पढेपछि तपाईँ जुन फिल्डमा पनि जान चाहनुहुन्छ जान सक्नुहुन्छ, किनभने तपाईँ सरकारी सेवामा जान सक्नुहुन्छ होइन। तपाईँ चाहिँ होइन म आफै चाहिँ ल फर्म खोलेर म काम गर्छु भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ अर्को भनेको कर्पोरेट सेक्टरमा पनि लिगल एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ, एनजिओजहरूमा गर्न सक्नुहुन्छ। तपाईँले जता पनि जान पाउने चाहिँ अवसर छ। र बिएलएलबीको चाहिँ इन्ट्रान्स हुन्छ, त्यो इन्ट्रान्समा नाम निकाल्नु पर्यो। त्रिभुवन विश्वविद्यालयदेखि लिएर थुप्रै विश्वविद्यालयमा अहिले ल सुरु भएको छ। त्यो अलिकति महँगो चाहिँ छ। तर होइन म चाहिँ ल नै पढ्छु भन्नुहुन्छ भने अर्को विकल्प भनेको चाहिँ तपाईँले ब्याचलर सकेपछि 3 वर्षको एलएलबी भन्ने कोर्स हुन्छ, त्यो पढ्न सक्नुहुन्छ। त्यो चाहिँ कम्पेरिटिभली सस्तो छ होइन। अनि त्यसमा तपाईँ नेपाली मिडियममा पनि काम पढ्न सक्नुहुन्छ, त्यो पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ।
भनेपछि 11-12मा पनि छ, त्यसपछि ब्याचलर्समा पनि छ। ब्याचलर्स अर्कै फिल्डमा गरेपछि पनि एलएलबी भन्ने कोर्स गरेर यो कानुनको क्षेत्रमा जान सक्छ।
हजुर।
अनि कानुन त फेरि एकदम ठुलो छ होइन, कर्पोरेट ल होला, यो ल होला, अलिकति बताइदिनु।
हजुर, नेपालमा चाहिँ अहिले ठ्याक्कै धेरै चाहिँ त्यो स्पेसलाइज गरेर ल प्र्याक्टिस गर्ने चाहिँ प्रचलन सुरु भइसकेको छैन। तर तपाईँले चाहिँ केही विषयमा चाहिँ विशेषज्ञता चाहिँ हासिल गरेर काम गर्न सक्नुहुन्छ। जस्तै कर्पोरेट ल, त्यसमा चाहिँ बिजनेस हाउसहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले व्यवसाय प्रवर्धनका कुरा, अनि त्यसपछि आएर करसँग सम्बन्धित कानुनको कुरा होइन, यी विषयमा चाहिँ तपाईँहरूले एडभोकेसी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको फौजदारी अपराधसँग सम्बन्धित होइन, त्यो भनेको आपराधिक गतिविधिसँग सम्बन्धित कानुनको रूपमा अथवा भनौँ क्रिमिनल लयरको रूपमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर महिला अधिकार, मानव अधिकारका क्षेत्रमा काम गर्ने हिसाबले पनि तपाईँले चाहिँ पक्कै पनि गर्न सक्नुहुन्छ। एकदमै धेरै छ, एउटा मात्रै गर्छु भन्न पनि पर्ने अवस्था छैन। स्पेसलाइज गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भने त्यो हिसाबले छ। त्यो फेरि कस्तो छ भने मार्केट चाहिँ काठमाडौँमा चाहिँ स्पेसलाइज चल्छ, तर नेपालको विभिन्न क्षेत्रमा चाहिँ सबै जान्नुपर्ने अवस्था चाहिँ छ होइन। त्यही भएर चाहिँ विशेष हिसाबले त्यसरी पनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। तर तपाईँ जुन क्षेत्रमा गए पनि चाहिँ हुन्छ, किनभने कानुन जानेको छैन भनेर कसैले पनि सुख पाउँदैन। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मलाई थाहा थिएन त्यही भएर मैले यो गरेँ भन्नै पाइँदैन। त्यसैले नेपालमा चाहिँ धेरैलाई कानुनको जानकारी नै छैन होइन। त्यही भएर त्यो जानकारी दिने काम मात्रै तपाईँले गर्नुभयो भने पनि त्यो आफै पनि इनफ हुन्छ।
अनि अर्को एउटा ल पढेपछि कि त त्यो दुईटा इमेज आउँछ कि, एउटा चाहिँ न्यायाधीश भएको, अर्को चाहिँ नि वकालत गरिरहेको।
हजुर।
न्यायाधीश कसरी बन्ने?
न्यायाधीश बन्नको लागि चाहिँ विभिन्न उपायहरू छन् होइन। अब पहिलो भनेको चाहिँ तपाईँ सरकारी सेवामा गएपछि निश्चित वर्ष पुरा गरेपछि पनि तपाईँ चाहिँ न्यायाधीश बन्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँ पढाउनुहुन्छ ल, अनि ल पढाएको सर्टेन उमेर, सर्टेन चाहिँ क्राइटेरिया पुरा गरेपछि पनि न्यायाधीश बन्न सक्नुहुन्छ भने वकालत गरेको चाहिँ जिल्ला न्यायाधीश भएको चाहिँ 7 वर्ष पुरा भएपछि तपाईँले एक्जाम दिन सक्नुहुन्छ। सरी, न्यायाधीश हुनको लागि चाहिँ, जिल्ला न्यायाधीश हुनको लागि चाहिँ 7 वर्षपछि एक्जाम दिन सक्नुहुन्छ भने हाइकोर्टमा 10 वर्षपछि चाहिँ तपाईँलाई त्यो चाहिँ नियुक्ति हुन्छ। विशेष गरेर हाइकोर्टमा चाहिँ 10 वर्ष तपाईँले वकालत गरेको पुरा भएको छ भने, निरन्तर रूपमा वकालत गर्नुभएको छ भने तपाईँ नियुक्ति हुनको लागि चाहिँ योग्य हुनुहुन्छ भने सुप्रिम कोर्टमा पनि त्यही अनुसारको चाहिँ छ। त्यसर्थ न्यायाधीश हुनको लागि सरकारी सेवाबाट बढुवा हुँदै चाहिँ म न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। म वकालत गर्छु, 7 वर्ष पुरा गरेपछि म चाहिँ एक्जाम दिन्छु, एक्जाम दिएर पास गरेर म चाहिँ न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। यो दुइटै चाहिँ अवस्था चाहिँ छ।
ल, अर्को एउटा अन्तिम प्रश्न, त्यसपछि म हजुरकोमा आउँछु। यो ल पढ्दाखेरि कस्तो कस्तो स्किल चाहिन्छ भन्नाले एकदम धेरै पढ्नुपर्छ नि है। आनन्दले भनिदिनुहोस् न, तपाईँ कति घन्टा पढ्नुपर्छ यो कुरा होइन, लयर बन्ने हो भने कस्तो कस्तो स्किल चाहिन्छ? एनालिटिकल स्किल पनि चाहिन्छ होला, तर त्यो हिसाबैमा नहोला होइन, कस्तो कस्तो चाहिँ नि स्किल सेट चाहिन्छ?
पहिलो कुरा त हामी कानुन पढ्ने विद्यार्थीहरू हामी जीवनभर विद्यार्थी हौँ। हामीले कानुनको विद्यार्थी मात्रै भन्छौँ सधैँभरि होइन, किनभने हरेक समयमा कानुन परिवर्तन हुन्छ, त्यो हामीले अध्ययन गर्नुपर्छ, आफूले आफूलाई अपडेट गर्नुपर्छ। अनि कानुन व्यवसाय मात्रै यस्तो पेसा हो जसलाई चाहिँ संविधानले चिनेको छ कि होइन। संविधानमा चाहिँ न्यायको हकभित्र कुनै व्यक्ति पक्राउ पर्ने बित्तिकै चाहिँ कानुन व्यवसाय राख्न पाउने अधिकार छ भनेर भनेको छ। त्यो कुरा चाहिँ अन्त लेखिएको छैन, अरू पेसाको सन्दर्भमा लेखिएको छैन। त्यसैले यसको महत्त्व हजुर, यसको महत्त्व आफ्नै छ होइन।
संविधानले चिनेको पेसा।
अब त्यस कारणले गर्दाखेरि चाहिँ पढ्नु त पर्यो, पढ्नु त पढ्ने नै हुन्छ, अब त्यसलाई व्याख्या गर्ने कुरा भयो। र दुईटा चाहिँ मुख्य रूपमा महत्त्वपूर्ण चाहिँ छ। एउटा भनेको चाहिँ प्रस्तुतिकरणको सिप, अर्को भनेको चाहिँ लेखनको सिप। किनभने यो दुईटा कामसँग चाहिँ बढी जोडिएको हुन्छ। हामीले चाहिँ कुनै मुद्दा आयो भने त्यसलाई कसरी लेखेर प्रस्तुत गर्ने होइन, र अदालतमा चाहिँ गएपछि न्यायाधीशलाई चाहिँ कन्भिन्स कसरी गर्ने भनेर चाहिँ प्रस्तुतिकरण, यो दुईटा कुरा हुन्छ। र त्यो सँगसँगै जोडिएको भनेको चाहिँ तर्क गर्ने सिप, र त्यो धेरैमा हुन्छ। अहिले धेरै चाहिँ विभिन्न कारणबाट चाहिँ तपाईँहरूले सूचनाहरू पाउनुहुन्छ, त्यो सूचनालाई चाहिँ विश्लेषण गरेर चाहिँ हेर्नुपर्ने सिप पनि चाहिन्छ। त्यो बिस्तारै विकास हुँदै जाने सिप हो। तपाईँ सुरुवातकै अवस्थामा चाहिँ त्यो नहुन सक्छ, तर तपाईँले अध्ययन गर्दै जानुभयो भने चाहिँ त्यो हुँदै जान्छ। किनभने हामी कानुन व्यवसायमा चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि हामी के भन्छौँ भने आफूलाई विद्यार्थी नै भन्छौँ, हामी त्यही हिसाबले नै प्रिपेयर भएको हुन्छौँ। र यो चाहिँ अभ्यासले सिकाउने सिप हो, एकदमै गाह्रो हुने अवस्था छैन। तपाईँले चाहिँ तपाईँको वरिपरि भएकै विषयहरू जे छ त्यसकै आधारमा नै यो कानुन बनाउनु पर्दो रहेछ, यो कानुन बुझ्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। त्यो सँगसँगै चाहिँ तपाईँको वरिपरि जे चलिरहेको छ त्यसको आधारमा चाहिँ तपाईँले अरू व्यक्तिलाई चाहिँ न्याय दिन सक्नुहुन्छ। अनि त्योभन्दा ठुलो सेटिस्फ्याक्सन चाहिँ छैन कि। हजुर।
तर हजुरको स्टोरीमा एउटा चाहिँ तपाईँ पहिला बाल क्लबमा हुनुहुन्थ्यो भनेपछि पहिल्यैदेखि तपाईँले यो इन्गेज गर्ने, अरूसँग संवाद गर्ने त्यो स्किल, त्यो सिप चाहिँ तपाईँले विकास गर्दै जानुभएको थियो।
ओ हो ओ हो, अहिले पनि यहाँहरूको विद्यालयहरूमा बाल क्लब होला, त्यसमा तपाईँहरू बसेर आफ्ना अधिकारका बारेमा र यस्ता सिपहरू चाहिँ तपाईँ विकास गर्न सक्नुहुन्छ।
धन्यवाद। ल म हजुरकोमा आएँ, हजुरको परिचय के?
म चाहिँ सुरुमा चाहिँ एसएलसी पास गरिसकेपछि चाहिँ अनि घरमा चाहिँ के गर्ने, के पढ्ने, 11-12 पढ्ने कि त्यसपछि विदेश जाने हो कि होइन। त्यो बेलामा चाहिँ यो कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजहरूको चाहिँ एकदम थियो जस स्टार्टिङ। हजुर हजुर। अनि घरबाट चाहिँ अब बाहिरै जाने हो कि ल्याङ्ग्वेजहरू ट्राई गरेर भन्ने कुरा भयो। तर मैले चाहिँ के गरेँ भन्दाखेरि जस्तै मभन्दा अघिल्लो दाईहरू मेरो छिमेकीहरूमा चाहिँ सोद्धाखेरि चाहिँ प्राविधिक शिक्षा चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ मैले त्यही अनुसार चाहिँ यता काठमाडौँ आएर चाहिँ बालाजु स्कुल अफ इन्जिनियरिङमा चाहिँ यो जनजाति कोटाबाट चाहिँ त्यसमा फर्म भरेर चाहिँ यो प्लम्बिङको चाहिँ 29 महिनाको कोर्स हुन्छ, त्यो कोर्स चाहिँ गरेको मैले। अब त्यो दौरानमा चाहिँ धेरै कुराहरू चाहिँ गाह्रो अप्ठ्यारोहरू चाहिँ भयो होइन। अनि त्यसपछि चाहिँ त्यो पढिसकेपछि पनि काम पाउन अलिक गाह्रो भइरहेको थियो। जस्तै पढिसकेपछि पनि काम पाउन गाह्रो भयो। त्यसपछि चाहिँ गाउँमै गएर एक वर्ष जति बसेँ, केही काम पाइएन। अनि त्यहाँबाट चाहिँ फेरि काठमाडौँ आएर नै होइन काम चाहिँ गर्नुपर्छ भन्ने कुरा हिसाबले भइसकेपछि चिनजानको मान्छेहरूलाई चाहिँ कुरा गरेर अनि जस यो फिल्डमा लागियो। हजुर।
तपाईँले अहिले कसरी चाहिँ तपाईँले काम भेटाउनु भयो?
काम चाहिँ सुरुमा मेरो चाहिँ एकजना मामा हुनुहुन्छ, उहाँको थ्रुबाट नै चाहिँ चिनजान भएको मान्छेहरूबाट नै काम चाहिँ यसरी यो मान्छे चाहिँ यसरी पढेको छ, यो पढेर चाहिँ बसिरहेको हुनुहुन्छ, अब जस्तै उहाँले चाहिँ अब यो फिल्डमा छ भने चाहिँ उहाँलाई काम दिनु होला भन्ने कुरा हिसाबले गर्दाखेरि चाहिँ काम।
सो रेफरेन्स चाहियो एक लेभलको चाहिँ नि तपाईँको यो जुन सिप, प्राविधिक सिप सिक्नुभयो त्यसको लागि, त्यसबाट श्रम बजारमा जानलाई एउटा रेफरेन्स कसैले गरिदिनु भयो, त्यसपछि चाहिँ नि के भयो?
हजुर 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 हजुर। त्यसपछि त सुरु गर्दै गरेँ मैले कामहरू। पहिला सुरुमा मैले ट्रेनिङको काम गरेँ। अनि ट्रेनिङको काम गर्दाखेरि चाहिँ अब एक्सपिरियन्स थिएन त्यो बेलामा, चाहिँ कसरी ट्रेनिङ चलाउने, अब जस्तो त्यो केही नलिकनै पनि अनि ट्रेनिङ चलाउनु पर्ने काम छ, तपाईँले ट्रेनिङ चलाउनु पर्यो भनिसकेपछि त्यसपछि उहाँले अहिले सरले भन्नुभएको जस्तै युट्युबमा हेरेँ मैले, जस्तै कसरी चाहिँ ट्रेनिङ चलाउन सकिन्छ भन्ने कुराहरू हेरेँ। त्यसपछि चाहिँ अनि ल ठिक छ, तपाईँले सक्नुहुन्छ, तपाईँ चाहिँ को ट्रेनरको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले गर्दा ट्रेनिङहरू चलाएँ मैले। त्यसपछि सँगसँगै अलिकति एक्सपिरियन्स हुँदै गएपछि चाहिँ यो हाम्रो गाउँको रामेछाप जिल्लाको चाहिँ 16वटा गाविसहरूमा चाहिँ यो वासको कामहरू थियो क्या, जस्तै हेल्प पोस्टमा चाहिँ खानेपानीको लाइनहरूको काम गर्नुपर्ने थियो, त्यो कामहरूमा धेरै नै गरियो।
यसमा म एउटा कुरा चाहिँ नि भन्नै पर्ने हुन्छ, हामीले कतिवटा कुरा टेकन फर ग्रान्टेड गरेर आउँछौँ। इन्डोर प्लम्बिङ होइन, घरभित्र पानी आउने, घरभित्र पानी नआउने भयो भने अब सोच्नुहोस् है त, अहिले त स्पेसली सहरी क्षेत्रमा बस्ने मान्छेहरूको धारामा पानी त्यो जुन सिस्टम छ त्यो नआउने हो भने व्यवस्थापन कसरी गर्थ्यो? मलाई याद छ बच्चा बेला हुँदाखेरि हाम्रो घरमा इन्डोर प्लम्बिङ थिएन, ए जर्केनमा पानी थाप्यो, बाहिर गएर माथि लग्यो, भाँडा मोल्नलाई पनि युज गर्नु पर्यो, लुगा धुनलाई पनि, मुख धुनलाई पनि। त्यो एकदम गाह्रो कुरालाई चाहिँ नि यो इन्डोर प्लम्बिङले चाहिँ खास सजिलो बनाइदिएको हो नि होइन। यसको महत्त्व त एकदम धेरै छ र नेपालभरि पनि यो भित्रको इन्डोर प्लम्बिङ, भित्रसम्म पानी आउने व्यवस्था होइन, त्यो सबैमा पुगेको छैन भनेपछि यसको स्कोप पनि छ नि होइन र?
छ, एकदमै छ स्कोप त। अब अहिले काठमाडौँ भ्याली मात्र नभएर बाहिर बाहिर ठाउँहरूमा पनि अहिले त घरहरू बनाइरहेको हुन्छौँ इन्डोरवाला कुराहरू त। पहिला सुरुमा हामीले काम गर्दाखेरि त चर्पी नै थिएन गाउँमा होइन। जस्तो चर्पी नभइसकेपछि चाहिँ हामी एक घर एक धारा एक चर्पी भनेर हामीले नारै लाएर चाहिँ हाम्रो जस काम अन्तर्गत नै गरेको छौँ हामीले। अब अहिले प्लम्बिङको भनेको एकदम महत्त्वपूर्ण कामहरू छ। अहिले विदेश गइराख्नै पर्दैन भन्ने चाहिँ छ क्या। जस्तै अब विदेशमा गएर चाहिँ अरू अरू आफ्नो स्किल नभइकन अहिले नेपालमा स्किल भएको मान्छेहरू काम गर्नलाई सजिलो छ। प्लम्बिङको सेक्टरलाई चाहिँ मान्छेहरूले अलिक नराम्रो मान्थ्यो पहिला सुरु सुरुमा, ए यो त प्लम्बर रहेछ भन्ने कुरा हुन्थ्यो, तर त्यस्तो चाहिँ अहिले चाहिँ छैन। जस स्कोप राम्रो छ।
होइन, यो हामीले सिकाउनु पनि पर्छ होइन। यो इन्डोर प्लम्बिङले गर्दाखेरि अस्ति तपाईँकै सिटमा रन्जिता बहिनी हुनुहुन्थ्यो, उहाँ नो लाइटमा काम गर्नुहुन्थ्यो होइन। बत्ती गयो, बत्ती भएर हामीलाई कति सहज छ नि होइन। हरेक यो कन्टिन्युस बत्ती आउने भएपछि रोजगार पनि धेरै सृजना भएको छ, आइरन लाउनेदेखि लिएर कति सबैको छ नि होइन। भनेपछि जुन कुराहरू हामी टेकन फर ग्रान्टेड गर्छौँ, यो त भइहाल्छ नि भनेर, त्यसको पछाडिको कति मेहनत पर्छ, त्यसमा पछाडि कसले काम गरेर हुन्छ, त्यो कति सम्मानजनक पेसा हो भनेर चाहिँ नि हामीले सबैलाई बुझाउनै पर्ने हुन्छ।
हजुर एकदम।
होइन र?
हजुर एकदम।
तपाईँको जर्नीमा यो तपाईँको कथामा चाहिँ नि तपाईँलाई गाह्रो चाहिँ नि कहाँ परेको थियो?
गाह्रो त धेरै ठाउँ छ गाह्रो परेकोहरू। अब जस्तो जागिर खानै पनि गाह्रो भएको छ होइन, त्यो अहिले मैले भनिहालेँ हजुरलाई। त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो भनेको कामको सिलसिलामा पनि गाह्रो भइरहेको थियो। जस्तै होटलहरू नपाउने ठाउँहरूमा अनि बास बस्नुपर्ने कस्तो भन्दाखेरि अर्काको घरमा रिक्वेस्ट गर्नु पर्यो, किनकि हामी आज एक रात बस्छौँ, यो चाहिँ यसरी काम गर्न आएको भन्ने कुराहरू थियो र त्यसरी रिक्वेस्ट गरेर बाहिरै सुतेर पनि कामहरू चाहिँ गरियो त्यसरी।
तपाईँले बाहिर बास बसेर बाहिर सुतेर चाहिँ नि घर घरमा चाहिँ नि चर्पी र धारा पुर्याउनु भयो, गजब। म तपाईँकोमा आएँ, फेरि तपाईँकोमा पनि आउँछु है त। तपाईँको यो जर्नीमा एकदम डिफिकल्ट पोइन्ट कहाँ थियो?
मेरो जर्नीमा सुरु गर्न नै पहिलो कुरा डिफिकल्ट थियो, किनकि यो एकदमै अनकन्भेन्सनल चिज, अनि बिबिए पढाएको छ छोरा त क्यामेरा स्यामेरा लिएर आएर पर्दा सर्दा लिएर आएर लाइट गरेर के गरिरहेछ यो अनकन्भेन्सनल थियो क्या अलिकति। यसबाट पनि जीविकोपार्जन गर्न सकिन्छ, राम्ररी नै कमाउन सकिन्छ भन्ने चिज बुझ्न चाहिँ धेरैजनालाई गाह्रो पर्छ। तर मेरो कन्टेक्स्टमा चाहिँ के भयो भने मेरो मम्मी बुवाहरू चाहिँ अलिकति बुझ्ने नै हुनुहुन्छ अनि अलिकति विश्वास गरिदिनुहुन्छ, ल म यस्तो गर्दैछु है भनेर भनेपछि चाहिँ ल नभनौँ नि त, विश्वास गरिदिउँ भनेर। तर यस्तो सबैकोमा हुँदैन कि, प्रब्लम चाहिँ त्यहाँ छ। धेरैजना अहिले म 28 वर्षको भएँ, अहिलेसम्म पनि आमा बुवाले नै अलिकति कन्ट्रोलमा राखेर चाहिँ नि आफ्नो ड्रिमलाई चाहिँ पर्स्यु गर्न नदिने त्यस्तो चाहिँ धेरै देखिन्छ। मेरो कन्टेक्स्टमा चाहिँ त्यो भएन, त्यही भएर मैले चाहिँ त्यो एक्सप्लोर गर्न पाएँ। मैले सुरु गरिसकेपछि चाहिँ मलाई सजिलो भयो, किनकि त्यो फिल्डमा काम धेरै भएकै थिएन अनि त्यसले गर्दाखेरि मलाई फर्स्ट मुभर एडभान्टेज भयो कि त्यो फिल्डमा काम नभएको कारणले गर्दाखेरि। अनि नेपाल टेलिभिजनले बोलाएको थियो मलाई, त्यसपछि अलिकति टेलिभिजनमा आएपछि ल छोराको काम चाहिँ ल यसरी एड्रेस भइरहेको रहेछ। अब यो चिज पनि एउटा के हो भने एउटा कन्फर्मेसन हो कि, कन्फर्मिटी उहाँहरूले पाइरहनु भएको छ कि ल स्टेटमा को मिनिस्टरले चाहिँ यसरी एड्रेस गरेर चाहिँ बोलाएको छ भन्ने चिज चाहिँ यो पनि एउटा थप्पा हो जे होस् मेरो लागि चाहिँ एकदम भ्यालिडेसन हो, भेरी ट्रु होइन।
भ्यालिडेसन।
अनि त्यो पहिलो भ्यालिडेसन पाउन गाह्रो थियो, तर त्यो भ्यालिडेसन पाइसकेपछि चाहिँ अलिकति सजिलै भयो, त्यति गाह्रो परेन।
कन्टेन्ट क्रिएसन एक्चुली एकदम ठुलो यो ट्रेडिसनल मार्केटिङ, ट्रेडिसनल पब्लिकेसनको स्पेसलाई अलमोस्ट लाइक डिस्रप्ट गरेर अगाडि आएको छ। यसमा फाइनेन्सियल स्कोप त एकदम धेरै छ नि, होइन?
हो।
यसको बारेमा के बताइदिनुहुन्छ?
यो अझ एक्सप्लोर हुनै बाँकी छ, नेपालमा बुम हुनै बाँकी छ। हामीले इन्टरनेसनल्ली इन्डियामा मात्र पनि हेऱ्यौँ भने जस्तै के हो भने हाम्रो लागि, हामी नेपालको कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ इन्डियन्सहरूले ब्लु प्रिन्टै बनाइदिइसकेको छ कि यो पाथ फलो गर्नुहोस् है भनेर। सो हामीले धेरै सोच्न पनि पर्दैन कि त्यसमा। प्लस हाम्रो इकोनोमी अलिकति कम्पेरिटिभली धेरै नै सानो छ, त्यही भएर हामीले दायाँ बायाँ सोच्नै पर्दैन, एउटा ब्लु प्रिन्ट बनाइदिइसकेको छ। यो मान्छेलाई, एउटा मान्छेलाई फलो गरेर यो मान्छेले के गरिरहेछ, मलाई इन्ट्रेस्ट भएको मान्छेले चाहिँ मेरो कन्टेन्ट इन्डियामा, मेरो टाइप अफ कन्टेन्ट इन्डियामा कसैले बनाइरहेको छ भने म त्यो मान्छेलाई फलो गर्छु होला, उसले कसरी मोनिटाइज गरिरहेछ त्यो चिजलाई, के गरिरहेछ, कसरी मान्छेहरू हायर गरिरहेछ।
मोनिटाइज भनेको चाहिँ नि त्यो कन्टेन्टबाट पैसा कमाउने कसरी हो भनेर शब्दावली पनि है।
पैसा कमाउने, एकदम पैसा चाहियो नि पैसा। सो त्यो एकजना मान्छेलाई मात्र फलो गर्यो भने पनि एकदमै पाथै देखिन्छ कि क्लियर पाथ, मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। सो नेपालमा चाहिँ अलिकति सजिलै छ किनकि ब्लु प्रिन्ट छापिदिएकै छ। एट the same time अहिले ब्रान्ड्सहरूले पनि हामीलाई चाहिँ सिरियसली लिन थालेको छ। ट्रेडिसनल मिडियामा गएर आफ्नो एडहरू मात्र बजाउने भन्दा पनि अलिकति कस्टमाइज तरिकाले अडियन्सहरूलाई इन्गेज गरेर चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एज एन अल्टरनेटिभ उदाएका छौँ।
भनेपछि यो कन्टेन्ट, यो इन्डिभिजुअल कन्टेन्ट क्रिएसन, यो अलमोस्ट लाइक प्रोडक्सन हाउस भयो नि, होइन? यसले चाहिँ नि मार्केटिङको स्पेसमा पनि सेपरेटै एउटा डाइमेन्सन थपिदिएको छ। भनेपछि उहाँले जे गरिराख्नु भएको छ साथीहरू, यसमा तपाईँले मार्केटिङ पढिराख्नु भएको छ, सेल्स पढिराख्नु भएको छ, अथवा तपाईँलाई त्यसमा रुचि छ भने पनि यो पनि यहाँ आएर जोडिन्छ है। यसको स्कोप चाहिँ नि यसलाई प्लेटफर्मको रूपमा हेरिदिने हो भने चाहिँ नि स्कोप चाहिँ एकदम ठुलो देखिन्छ। अनि अहिले तपाईँले काम त्यो सुरुवाती चरणको त एउटा मान्छेले बुझ्दै नबुझिदिएर एउटा गाह्रो भयो, अहिले के गाह्रो छ? अहिले गाह्रो के अहिले एकदम चिल छ?
त्यस्तो चिल पनि होइन। मेन प्रब्लम के हो भने जस्तै धेरैजना विदेश गएको कारणले गर्दाखेरि यहाँ पनि अलिकति जस्तै अब मैले अहिले इकोनोमिक्स रिलेटेड कन्टेन्ट बनाउँदाखेरि मैले सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको दाईहरूसँग साथीहरूसँग म बसेर मजाले बनाउँछु होइन। अब उहाँहरू अब 2-3 महिनामा पिएचडीलाई फुल स्टाइपेन्डसहित जाँदै हुनुहुन्छ होइन। अनि अब त्यो सङ्गत हुनेवाला छैन कि मेरो, अब मलाई त्यहाँ चाहिँ अब गाह्रो पर्नेवाला छ, बिस्तारै गाह्रो हुँदै आउनेवाला छ। अहिले छैन, अहिले ठिक्क छ, अहिले एकदम ठिक छ। तर जब उहाँहरू जानुहुन्छ त्यसपछि यो त सबैतिर सबै फिल्डतिर रेप्लिकेट भइरहेछ नि त, डक्टर्सहरू गइरहेछन्, नर्सेसहरू गइरहेछन्, अनि अब त्यो नलेज चाहिँ सँगसँगै माइग्रेट भइरहेछ कि उहाँहरूसँगै।
सो तपाईँले फेरि you need to reconnect and find अर्को विज्ञहरू, त्यसमा चाहिँ नि तपाईँलाई च्यालेन्जिङ हुँदै गइरहेछ।
यस हो।
हजुरकोमा आएँ, हजुरको यो करियरको जर्नीमा सबभन्दा गाह्रो कहाँ थियो र त्यसलाई कसरी ओभरकम गर्नुभयो?
सबैभन्दा गाह्रो त ल पास गर्ने, ल पढ्नको लागि नै गाह्रो थियो। जाँच पास मात्र पनि होइन कि त्यो पढ्नको लागि चाहिँ आफूलाई प्रिपेयर गराउन होइन, अब ल नै पढ्न गाह्रो थियो पहिलो कुरा त। तर अब त्यसमा चाहिँ मैले आफूसँग जे जति सिप छ, जे जति स्किल छ त्यसलाई प्रयोग गरेर सहयोग खोजेर त्यसरी चाहिँ गरेँ होइन। अर्को भनेको चाहिँ धेरै जस्तो महिलाहरूलाई हुने गाह्रो भनेको चाहिँ विवाह सम्बन्धी प्रेसर, आफ्नो करियर एउटा ग्रो हुने बेलामा अथवा भनौँ आफूसँग चाहिँ म पढ्दा पढ्दैदेखि नै त्यो विवाहको प्रेसर, त्यो चाहिँ त्यो परिवारलाई बुझाउनको लागि होइन, त्यो पनि एउटा गाह्रो थियो। तर त्यसमा पनि म चाहिँ सफल नै भएँ भनौँ। र अर्को भनेको धेरैजसो चाहिँ युवाहरूले चाहिँ ल फर्म खोल्ने भन्ने चाहिँ एकदम कम हुन्छ। पहिला सिनियरहरूसँग धेरै वर्ष बसेर खोल्ने, ल फर्म खोल्ने भन्ने थियो। र हामीले चाहिँ सुरुवातमा नै ल फर्म चाहिँ खोलेर एउटा प्र्याक्टिस सुरु गरौँ भन्ने थियो। अब युवा, महिला अनि दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति, तिनवटा आइडेन्टिटी बोकेर चाहिँ त्यो पेसामा आउनु भनेको एकदमै च्यालेन्जको कुरा थियो। किनभने युवा हुँदासम्म अब मुद्दा नआउँदासम्म तपाईँलाई कसैले पत्याउँदैन होइन, कसैले नपत्याएसम्म मुद्दा आउँदैन होइन। यो चाहिँ कस्तो गाह्रो छ, पाउँदैन
अनि फेरि सरी, ल फर्महरूले एडभर्टाइज गर्न पाउँदैन होइन, यो चाहिँ नि बुझ्नुपर्ने कुरा हो।
हो,
तपाईँले ल फर्म खोलेपछि चाहिँ नि त्यसको विज्ञापन गर्न पाइँदैन।
पाइँदैन हो। अब यो तिनवटा कुराले गर्दा एकदमै चुनौतीपूर्ण चाहिँ थियो। अनि त्यसमा चाहिँ मैले सुरुवातको अवस्थादेखि नै के भने भने मेरो चाहिँ मुख्य यो सबै आउनुको पछाडिको रिजन नै के थियो भने न्यायमा चाहिँ सबैको पहुँच होस् भन्ने चाहिँ मेरो एउटा थियो। त्यस कारणले गर्दा जो चाहिँ प्रोबोनो अथवा भनौँ निःशुल्क कानुनी सहायता, लिगल एडको कुरा चाहिँ मैले सुरुवात गरेँ, जसमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ जसले पैसा तिरेर चाहिँ गर्न सक्नुहुन्न उहाँहरूको मुद्दा चाहिँ लड्नेबाट मेरो सुरुवात भयो।
त्यो भएपछि बिस्तारै मुद्दाहरू आउन थाल्यो, त्यसमा मेहनत गर्दै गएपछि अरू मुद्दाहरू आउन थाल्यो। अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले पनि चाहिँ अब कानुनी सल्लाहकारको रूपमा उहाँहरूले राख्न थाल्नुभयो होइन, मानवाधिकार अधिवक्ताको रूपमा उहाँहरूले राख्न थाल्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा खालको फर्ममा आयो। र त्यसपछि चाहिँ हामीले के गर्यौँ भने जुन चाहिँ हामीलाई कमजोरीको रूपमा राखिएको थियो, जस्तै युवाको ल फर्म भनेपछि युवाको ल फर्म हो यो, यसमा नयाँ जोस जाँगर छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ल्याउन थाल्यौँ र हजुर हजुर।
रिमार्केटिङ गरिदिनु भयो।
अनि त्यस कारणले गर्दाखेरि पनि राम्रो भयो। र अहिले चाहिँ जे होस् एकदम राम्रो अवस्थामा छौँ हामी, राम्रोसँग गर्दैछौँ। त अब तर पैसा हामीले सुरुवातकै अवस्थामा के थियो भने ल फर्म खोलेपछि 2-3 वर्ष चाहिँ यहाँबाट म इन्कम गर्छु भन्ने चाहिँ होइन, म चाहिँ केही न केही अरू पनि काम चाहिँ इन्भल्भ भएर चाहिँ यसलाई चाहिँ यसमा टिकिराख्छु भन्ने कुरा छ। किनभने त्यो टिक्नै गाह्रो छ कि कानुन व्यवसायमा। तपाईँले अहिले हेर्नुभयो भने यो ल काउन्सिलबाट, यो बार काउन्सिलबाट चाहिँ जुन पास हुनेछ त्यसमा महिलाको सङ्ख्या एकदम धेरै छ। तपाईँले टप 10 हेर्नुभयो भने पनि महिला छ, तर प्र्याक्टिसमा आउने बेलामा छैन, किनभने गाह्रो छ, नयाँलाई महिलालाई टिक्न गाह्रो छ होइन। अब त्यस कारणले गर्दाखेरि त्यही आफ्नै
यो टिक्ने गाह्रो छ भनेको के हो, अलिकति एक्सप्लेन गरिदिनु।
हजुर त्यो भनेको चाहिँ मुद्दा प्राप्त गर्न गाह्रो छ, अनि आर्थिक रूपमा केही समय चाहिँ हामीलाई विश्वास गर्ने अवस्थै रहँदैन, त्यसैले आफूलाई आफूलाई प्रुभ गर्नको लागि समय लाग्छ होइन, त्यो गर्नलाई चाहिँ समय लाग्छ। अनि त्यस कारणले त्यसको लागि चाहिँ प्रिपेयर छु। सुरुवातमै के छ भने अहिलेको जेनेरेसनमा अब वकिल भन्ने बित्तिकै पैसै पैसा छ भन्ने छ नि त होइन, त्यो चाहिँ हुँदैन। केही समय चाहिँ तपाईँले कुर्नु नै पर्छ, आफूले आफूलाई चाहिँ स्थापित गराउनै पर्छ, प्रुभ गराउनै पर्छ होइन, त्यो नभइकन हुँदैन। तसर्थ त्यो गर्नको लागि चाहिँ समय लाग्छ। त्यसमा यदि हामी प्रिपेयर छौँ भने चाहिँ एकदमै धेरै सुरुवातमै मैले सबै चिज पाउँछु भन्ने हिसाबले हामीले सोच्यौँ भने चाहिँ हामीले निराश हुनुपर्छ र केही समय चाहिँ मैले मेहनत गर्नुपर्छ, त्यसपछि मात्र चाहिँ हुन्छ भन्यो भने चाहिँ हुन्छ। हामीलाई पढाउने बेलामा पनि सरहरूले भन्नुहुन्थ्यो कि सुरुवातमा चाहिँ तिमीसँग पैसा पनि हुँदैन, मुद्दा पनि हुँदैन, केही समयपछि तिमीसँग मुद्दा हुन्छ, पैसा हुँदैन, अलि पछि चाहिँ कम मुद्दा हुन्छ तर पैसा धेरै हुन्छ भनेर भन्नुहुन्थ्यो कि।
यो चाहिँ नि ट्रेजेक्टरी भयो।
हजुर, त्यो हिसाबले चाहिँ हुन्छ।
ओके,
त्यसको लागि चाहिँ प्रिपेयर भइयो भने चाहिँ सजिलो हुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले कुनै पनि पेसा अँगाल्दै हुनुहुन्छ भने त्यसको पछाडिको कारण के हो जसले चाहिँ तपाईँलाई चाहिँ अभिप्रेरित गरोस्, त्यो चाहिँ पत्ता लगाउनु पर्छ होइन। अब त्यो पत्ता लगाएपछि चाहिँ सजिलो हुन्छ। मेरो हकमा चाहिँ मलाई चाहिँ न्यायमा पहुँच होस् भन्ने चाहिँ मेरो अभिप्राय थियो। त्यो अभिप्रायकै कारणले गर्दाखेरि मैले हेरेँ। अब त्यस कारणले गर्दाखेरि मेरोमा चाहिँ पैसा प्राथमिकतामा परेन होइन, तर जे मैले चाहिँ जे खालको यो सम्मान, जे खालको चाहिँ मैले चाहिँ सेटिस्फ्याक्सन पाएको छु त्यो मेरो एकदमै प्राथमिकतामा छ, सधैँ हुन्छ नै होइन। त्यस कारणले गर्दाखेरि विभिन्न खालको जस्तै जातीय विभेदको मुद्दाहरूमा चाहिँ एकदम राम्रो सफलता पाइयो। रुकुमको मुद्दा होस् वा पोखरामा भएको जातीय विभेदको घटनाहरूमा चाहिँ त्यो सफलता, त्यसले चाहिँ मलाई निरन्तर रूपमा अभिप्रेरित गरिरहेको छ। र अब त्यो हुँदाहुँदै चाहिँ बिस्तारै रूपमा आर्थिक रूपमा अरू विषयहरू पनि जोडिएको छ। अहिले जुन अवस्थामा छु म एकदम सेटिस्फाई छु होइन, र अब यसलाई थप ग्रोथ गराउँदै जाने कुरा त छँदैछ।
तपाईँको ल फर्ममा कतिजना काम गर्नुहुन्छ?
मेरो ल फर्ममा हामी 4 जना छौँ।
अनि चारजना मात्रै हुनुहुन्छ कि अरू मान्छेहरू पनि काम गर्नुहुन्छ तपाईँको ल?
मेरोमा चाहिँ 4 जना छौँ। हामी 2 जना चाहिँ लयरहरू छौँ र 2 जना चाहिँ इन्टर्नहरू हुनुहुन्छ। यसरी चाहिँ छौँ। त्यो बाहेक चाहिँ अब समय अनुसार चाहिँ हामीले कुनै विशेषज्ञता हासिल गर्ने सिनियर एडभोकेटहरूलाई पनि हामी चाहिँ उहाँहरूलाई पनि हायर गर्छौँ, उहाँहरूको पनि विशेषज्ञतालाई चाहिँ हामी लिन्छौँ। त्यसरी चाहिँ गरिरहेको छौँ।
भनेपछि यो कानुन व्यवसायी भएर जुन अधिवक्ता भन्छ त्यसमा त तपाईँले सुनिहाल्नुभयो होइन, एक्सपेक्टेसन चाहिँ अलिकति सेट गरेर र जुन प्यासन भन्ने कुरा भन्छौँ नि, त्यो के कुराले चाहिँ आफूलाई ड्राइभ गर्छ, म किन यो पेसामा आउन चाहन्छु भन्ने कुरा चाहिँ एकदम क्लियर भएपछि त्यसमा टिक्न सजिलो हुन्छ होइन। तर त्यो क्लियर भएन भने चाहिँ नि सुरुमा नै वकिल बन्ने बित्तिकै पैसा छ्यालब्याल चाहिँ हुँदैन।
हुँदैन, हुँदैन।
ल, म स्पष्ट। अब हजुरकोमा हजुरले आफ्नो काम गरिराख्दाखेरि एकदम गाह्रो कहिले महसुस भएको थियो र कसरी त्यसलाई चाहिँ नि ओभरकम गर्नुभयो?
काम गर्दाखेरि त मैले अघि भनिहालेँ पनि होइन, अघि हजुर हजुर, त्यस सँगसँगै चाहिँ काठमाडौँमै आएर पनि चाहिँ कामहरू गर्दाखेरि चाहिँ जस्तै काम गर्ने आफूले गरिसकेपछि चाहिँ ठेकदारहरूले पैसा नदिने, अब त्यो चाहिँ समस्याहरू धेरै नै थियो।
बाँस बस्ने पनि
पहिला कुनै अफिसमा आबद्ध नहुँदाखेरि चाहिँ जस्तो साथीभाइ चिनजानको मान्छेमा चाहिँ एकजना घरको ठेकदार हुनुहुन्छ, उहाँसँग चाहिँ काम गर्नु भन्छ, काम चाहिँ गर्थ्यौँ हामीले। तर गरिसकेपछि पनि उहाँहरूले पैसा टाइममा नदिने, त्यो भएपछि आफूलाई नै यहाँ काठमाडौँ बस्न नै गाह्रो हुन्थ्यो। त्यो समयलाई चाहिँ अब बिस्तारै अब मिलाउँदै गएर चाहिँ गऱ्यौँ हामीले।
भनेपछि तपाईँले पनि सो ठेकेदारसँग पैसा कसरी निकाल्ने होइन, कसरी नेगोसिएट गर्ने त्यो चाहिँ नि सिक्दै जानुभयो समयको साथ।
हजुर, त्यो कुराहरू पनि गर्नै नहुने रहेछ तिर चाहिँ लागेँ म त। त्यो अब पैसा नआउने भइसकेपछि होइन, अब किनकि उहाँको फोन सम्पर्कै नभइसकेपछि, कन्ट्याक्ट नै नभइसकेपछि चाहिँ अब जति जे हुनु थियो भइहाल्यो। अबदेखि चाहिँ कुनै अफिसमा आबद्ध भएर काम गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ आफ्नो त्यस्तो केही कुराहरू गाह्रो अप्ठ्यारो नहोला भन्ने हिसाबतिर लागेँ।
सो तपाईँले अहिले चाहिँ नि अब नयाँ कन्ट्र्याक्टहरू लिनुहुन्छ नि, त्यो कसरी लिनुहुन्छ? पहिला नै एडभान्स लिनुहुन्छ कि यो यति सकेपछि चाहिँ नि तपाईँले आफ्नो कन्ट्र्याक्ट चाहिँ कसरी लाइक स्केड्युल गर्नुहुन्छ कि?
यस्तो छ, म अहिले चाहिँ सजिलो सेवामा आबद्ध छु।
फेरि एकतालि भन्नुहुन्छ सजिलो मर्मत
सजिलो सेवामा, हजुर, मर्मत सेवामा आबद्ध छु होइन। अब हामीले चाहिँ सुरुमा चाहिँ गएर हेर्छौँ घरको के बनाउनु पर्ने, के काम हो होइन, त्यसको पुरै इन्सपेक्सन गरिसकेपछि त्यसकोमा चाहिँ लागत पहिला अनुमानित लागत हामीले निकाल्छौँ। अनि त्यो अनुसारको चाहिँ हामीले उहाँहरू ग्राहकहरूलाई दिएर चाहिँ तपाईँको यतिसम्मको चाहिँ अनुमानित लागत आएको छ भनेर चाहिँ हामीले दिएर त्यसरी काम गर्छौँ।
सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, किनभने सजिलो मर्मत सेवाले त्यो पिच गर्दाखेरि पिच कम्पिटिसनमा I was not a जज but I was part of a audience होइन। त्यति बेलादेखिको स्टोरी र अहिले तपाईँहरूले यो लेभलको सिटिभिटीबाट अध्ययन गरेर प्लम्बिङमा सर्टिफाइड भएर काम गरिसकेको साथीहरूलाई जुन एउटा प्लेटफर्म दिएको छ त्यो चाहिँ एकदम प्रेरणादायी पनि छ सजिलो मर्मत सेवाको। भनेपछि अहिले यो जुन प्राविधिक क्षेत्रमा छ यस्तो कम्पनीहरू पनि आउन थालेका छन् जसमा चाहिँ तपाईँले आबद्ध भएर यो कन्ट्र्याक्टिङको पेमेन्टको ग्यारेन्टी इत्यादि उहाँहरूले गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो सिप प्रयोग गरेर यसको कस्ट एस्टिमेट निकालिदिने, लागत कति पर्छ भनेर त्यो चाहिँ तपाईँले गर्नुभएको छ।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ नि तपाईँको कस्तो थियो?
सजिलो मर्मत आउनुभन्दा अगाडिको कुराहरूमा त जस्तै मैले भनिहालेँ, काठमाडौँमा भन्दा काठमाडौँ बाहिर पनि काम गरेँ।
अगाडिको
सर्लाही जिल्लामा गएर नि जो एसेसरको काम गरेँ। त्यसपछि रामेछाप जिल्लामै 17-18वटा गाविसमा काम गरेँ पुरै नै। अनि त्यो कामहरूको दौरानहरूमा चाहिँ कुनै ठाउँमा चाहिँ कोही मान्छे नै नपाउने काम गर्नलाई, जस्तै स्किलवाला मान्छे,
यो महत्त्वपूर्ण छ, एकतालि फेरि भनिदिनु त कस्तो खाले सिप स्किल मान्छे
जस्तै भनेको मैले चाहिँ अब खानेपानीको योजना बनाएर गएको, हामीले योजना लिएर अब जस्तै त्यहाँ काम गर्नुपर्ने मान्छेहरूलाई चाहिँ छैन, कसैलाई पनि चाहिँ सिपै यो प्लम्बिङ सम्बन्धीको सिपको नलेज छैन।
भन्नाले त्यो पाइप रेन्ज कसरी चलाउने नै थाहा नभएको
हजुर, कसरी चलाउने, हजुर, पाइप रेन्ज कसरी चलाउने, अनि कसरी त्यो थ्रेडिङहरू गर्ने होइन, पाइप कसरी जोड्ने, त्योभन्दा अगाडिको मुहानको स्ट्रक्चरहरू कसरी बनाउने होइन, त्यो कुरामाहरूमा पनि चाहिँ हामी त हुन्छौँ नै, त्यहाँनिर प्राविधिक एकजना हुन्छ, तर प्राविधिकलाई पनि सहयोग गर्ने अर्को हाम्रो जुन चाहिँ हामीलाई चाहिने जनशक्तिहरू चाहिने छ स्किलवाला, त्योवाला चाहिँ पाउन गाह्रो थियो। र हामीले त्यसलाई चाहिँ 15 दिन एक महिना हामी आफैले नै हाम्रो जुन योजना लिएर जानुभएको आबद्ध हुने संस्थाहरूले नै ट्रेनिङ दिएर उहाँहरूलाई हामीले अनि ट्रेनिङ गराएर काम गराएको छौँ हामीले।
भनेपछि तपाईँहरू जहाँ जानुभयो तपाईँले खोजे जस्तो जनशक्ति पाउनु भएन, त्यसपछि आफैले ट्रेनिङ दिनुभयो 15 दिनको। भनेपछि तपाईँले त्यो पाइप सेट गरेर आयो, खानेपानीको मिलाउनु भयो, चर्पीको मिलाउनु भयो, तपाईँहरू फर्केर आइसकेपछि पनि त्यहाँ केही कुरा पाइपमा लिक भयो भने त्यो मिलाउने मान्छे चाहिँ छ अहिले पनि।
हजुर हजुर, एकदम। त्यो चाहिँ हामीले जुन ठाउँमा हामीले काम गरे पनि योजना लगेर हामीले बनाइसकेपछि त्यहाँनिर एकजना मात्र होइन कि तिनजनासम्म चाहिँ उहाँ नभएको समयमा पनि कसले चाहिँ गर्ने भन्ने कुरा, जस्तै खानेपानीकोहरूबाट ग्राभिटी सिस्टमको वालामा त समस्या भएन, तर चाहिँ मोटरबाट माथि लानुपर्ने लिफ्ट सिस्टमको खानेपानीहरूमा चाहिँ समस्या हुन्थ्यो।
ल तपाईँले अहिले कुरा भन्दाखेरि नै यति एउटा शब्दावली टर्म युज गर्नुभयो, धेरैजनालाई थाहा नहोला, एकतालि बताइदिनु त ग्राभिटेसन सिस्टम भने के हो, लिफ्ट सिस्टम भने के हो?
ग्राभिटीवाला भनेको चाहिँ जस्तै हामीले मुहानबाट चाहिँ घर घरमा पानी लान सकिने, माथिबाट तल, हजुर, ले त्यसले अटोमेटिक तान्ने गर्छ।
माथिबाट तल होइन, त्यो ग्राभिटी अर्थको त्यसले तान्ने।
जस्तै अब तल तल गहिरोको पानी चाहिँ माथि गाउँमा लानु पर्यो, अब त्यो त कसरी लाने भनेपछि हामीले तलको पानी, तलको मुहानको पानी त्यहाँ जम्मा गरेर त्यहाँ एउटा ट्याङ्की बनाएर त्यसपछि त्यहाँनिरबाट चाहिँ माथि गाउँभन्दा माथि एउटा ठुलो ट्याङ्की बनाएर हामी त्यो गाउँलाई चाहिँ पानी चाहिँ हामीले वितरण गर्छौँ।
सो त्यहाँभित्र बिचमा चाहिँ पम्प हुन्छ होइन, हाम्रो वाटर पम्प।
हजुर, वाटर पम्पबाट चाहिँ पाइपलाइन लगेर माथि रिजर्भ गर्छौँ हामीले रिजर्भ ट्याङ्कमा, अनि रिजर्भ ट्याङ्कबाट चाहिँ डिस्ट्रिब्युसन लाइन पठाएर चाहिँ हामीले गाउँमा।
यो कति महत्त्वपूर्ण छ गाउँघरमा तपाईँको पानी कसरी पुर्याउने इत्यादिको लागि पनि उहाँले जे पढ्नुभयो, उहाँले जे सिप सिक्नुभयो प्लम्बिङको होइन, हामीले हेर्दाखेरि प्लम्बिङ भनेको पाइप मात्र हुन्छ, तर त्यो पाइपमा त पानी बग्छ, के के हुन्छ नि, त्यो कति महत्त्वपूर्ण रहेछ। यो एउटा हरेक गाउँमा यदि प्लम्बिङ सिकेको प्लम्बरहरू भइदिने हो भने कतिवटा कुरा त्यहीँ नै व्यवस्थापन गर्न सकिने रहेछ नि त होइन। तपाईँलाई के लाग्छ, हरेक गाउँमा प्लम्बर हुनुपर्छ जस्तो लाग्छ?
एकदमै हुनु नै पर्छ, किनकि अब अहिले त झन् कस्तो छ भन्दा कोहीले नयाँ रिसोर्टहरू खोल्न खोजिरहेको हुन्छ क्या, नयाँ नयाँ योजनाहरू। त्यसो गर्दाखेरि हामी यहीँबाट गइराख्नु पर्ने हुन्छ काठमाडौँबाट नै, किनकि त्यहाँको नजिकको त्यहाँको समुदायमा त्यस्तो स्किलवाला मान्छेहरू, सिप सिकेको मान्छेहरू भेट्ने कमै नै छ। त्यो भएर चाहिँ यहाँ काठमाडौँबाट नै जानुपर्ने हुन्छ कामहरूको लागि पनि, जस्तै मोटरै इन्स्टलेसन गर्न पनि यहाँबाट काठमाडौँबाटै मान्छे हायर गरेर लानुपर्ने हुन्छ। अनि अब त्यो यो प्लम्बिङ सम्बन्धीको सिपहरू सिक्यो भने त एकदमै राम्रो नै हुन्छ।
भनेपछि गाउँघरमा पनि यसको मजाको स्कोप छ, काम भइरहेको हुन्छ।
एकदम छ, एकदम।
धन्यवाद। अब हामी अन्त अन्त्यतिर आइरहेछौँ होइन। तपाईँले चाहिँ नि यो हाम्रो कुराकानी सुनिराख्नुभएका अभिभावकलाई पनि होला, हाम्रो करियरमा अब के गर्ने भनेर सोचिरहेको मान्छेलाई पनि होला, तपाईँको सन्देश चाहिँ के हो? तपाईँको क्षेत्रको तपाईँले दुईटा सन्देश दिन पाउनुहुन्छ है त, एउटा चाहिँ नि जेनरल, एउटा चाहिँ तपाईँकै सेक्टरमा चाहिँ नि what would you suggest?
पहिलो चिज चाहिँ आमा बुवालाई नै भन्छु, किनभने आमा बाले विश्वास गरिदिइसकेपछि केही चाहिँदैन कि बच्चाहरूलाई। साथीले के भनोस्, मामाले के भनोस्, आन्टीले के भनोस्, मतलबै हुँदैन। आमा बाले विश्वास गरिदिनु पऱ्यो। आमा बाले नै विश्वास गरिदिनु भएन भने चाहिँ अब त्यो उसको सपना सपनामै बस्छ, पछि ठुलो भएर मेरो आमा बाउले गर्नु दिएन भनेर अब हेट्रेडहरू सुरु हुन थाल्छ होइन। आमा बाले चाहिँ विश्वास गरिदिनु पऱ्यो, किनकि अब वर्ल्ड कस्तो कतातिर गइरहेछ। अब यो एकजना हिस्टोरियन हुनुहुन्छ कि युवाल नोआ हरारी भन्ने, अनि उहाँले एउटा यो द इकोनोमिस्टको एउटा सानो डिस्कसन थियो, त्यो सुनिरहेको थिएँ मैले। अनि उहाँले के भन्नुभएको छ भने नेक्स्ट 30 इयर्समा वर्ल्ड कता जान्छ भन्ने चिज अब थाहा छैन कि मान्छेलाई। एआई रेभोल्युसनले वर्ल्डलाई कता लग्छ भन्ने चिज थाहा छैन। This is the first time in the history of mankind यो इभेन्ट घटिरहेको। सो आफू अपडेटेड भइराख्नु पऱ्यो। सो अपडेट पनि कस्तो भइराख्नु पर्ने सिचुएसन छ भने म 28 वर्ष भएँ, म 20 वर्षको मान्छेलाई भेट्यो भने म जेनेरेसन ग्याप फिल गर्छु कि त्यो जेनेरेसन ग्याप त्यस्तो 8 वर्षमा म रिलेटै गर्न सकिरहेको हुन्न 20 वर्षको मान्छेलाई।
8 वर्षको अन्तरालमा
अब आमा बासँग त कसरी रिलेट गर्न सक्छ होला एउटा आमा बाले छोराछोरीसँग कसरी रिलेट गर्न सक्छ होला? त्यो एकदम गाह्रो चिज हो। त्यही भएर छोराछोरीले केही चिजहरू गर्न खोजिरहेछ भने चाहिँ ट्रस्ट गरिदिनुहोस्, सिक्छ बरु फेल भयो केही फरक पर्दैन, तर गर्न खोजेको चिज चाहिँ गरिदिनुहोस्। अनि भाइ बहिनीहरूलाई मभन्दा कम उमेरको भर्खर भर्खर पढ्न थालिरहनु भए, कति 8देखि हाम्रो 12 भन्नुभयो है, उहाँहरूलाई चाहिँ के भन्छु भने सिप असाध्यै इम्पोर्टेन्ट कुरा हो, धेरै नै इम्पोर्टेन्ट कुरा हो। रोजगार शिक्षा छ चाहिन्छ, तर सिप भयो भने रोजगार अटोमेटिकल्ली आउँछ। हामीले यहाँ सबैजना देखिसक्यौँ, उहाँ त सिपको एकदम आइडियल प्रतिमूर्ति नै हुनुहुन्छ होइन। उहाँसँग नि केही न केही सिप छ, मसँग नि केही न केही सिप छ, हजुरसँग नि केही न केही सिप छ। सिप एकदमै इम्पोर्टेन्ट छ। क्यामेरा पछाडि बस्या जो जो हुनुहुन्छ सबैजनासँग सिप छ कि। खास ऊ म पढाउने कलेजको स्टुडेन्ट हो कि, अनि म पढाउँथेँ, मैले छोडेँ, मैले ब्याचलर्स पढाउँथेँ, बिबिए पढाउँथेँ।
तपाईँ पढाउनु नै हुन्छ? ए ओके,
अनि यता उसँग कनेक्ट भएको पनि मेरै थ्रु हो, तर उसले ल हेर्नुहोस् यसरी मजाले क्यामेरा, उसको इन्ट्रेस्टको कुरा हो, यसरी मजाले काम गर्न पाइरहेछ उसले होइन। सो सिप एकदमै इम्पोर्टेन्ट छ, सिपलाई प्रायोरिटाइज गर्नुहोस्। के सिक्न मन छ भन्ने चिज फिगर आउट गर्नुहोस्। अनि अर्को मेन चिज के हो भने आफूलाई के गर्न मन छ भन्दा पनि आफूलाई के गर्न मन छैन चाहिँ थाहा पाउन इम्पोर्टेन्ट छ कि। जस्तै म 8, 9, 10मा पढ्दाखेरि चाहिँ मलाई यो कर्पोरेट वर्ल्ड एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। 16 वर्षमा त्यो मेरो सपना चकनाचुर भयो, मैले इन्टर्नसिप गर्न पाएँ, यो त मेरो लागि हुँदै होइन रहेछ भनेर कि। त्यो नभए भए म अहिले अब ब्याचलर सकिसकेपछि ल अब भर्खर छिर्छु भनेर मलाई त जागिर निल्नु न ओगल्नु हुन्थ्यो होला कि। सो के गर्न मन छ भन्दा नि के गर्न मन छैन भन्ने चिज फिगर आउट गर्नुहोस्। You think you might want to do something, तर त्यो नहुन सक्छ कि। सो त्यो फिगर आउट गर्न इम्पोर्टेन्ट छ। डक्टर बन्न मन छ होला, 10 दिन डक्टरकोमा बस्नुहोस्, तपाईँलाई त्यो जब मन पर्नको लागि त्यो जबको सिम्पल एभ्री डे थिङ्सहरू मन पर्नुपर्छ कि। एभ्री डे थिङ्स नै मन पर्दैन भने त्यो काम तपाईँको लागि होइन। सिम्पल। जस्तै मलाई मेरो रिसर्च गर्दाखेरि कहिलेकाहीँ डेटाहरू धेरै आउँदाखेरि साथीहरूसँग बस्दाखेरि त्यो पागल हुन्छ नि, त्यो पागल भइसकेपछि दिमाग दुखिसकेपछि भोक लागेको फिलिङ मनपर्छ कि, त्यो फिलिङै मनपर्छ मलाई। त्यो फिलिङ, त्यो एभ्री डे वर्कहरू मन पर्नु पऱ्यो। मलाई मन लाग्छ फेनोमेना स्टडी गर्न के कारणले भयो त भनेर। सो एभ्री डे टास्कहरू मन पर्नुपर्छ। एउटा जब कसैले पेडेस्टलमा राख्दा छ भन्दैमा त्यो दामी हुन्छ भन्ने छैन। त्यही नै।
गजब, यो कस्तो महत्त्वपूर्ण उहाँले भन्नुभयो है त। यसलाई म तपाईँकै शब्दावली म कपी गर्छु। उहाँले 16 वर्षको कर्पोरेट वर्ल्डमा उहाँलाई एकदम इन्ट्रेस्ट भयो, ब्याङ्क होला यस्तो फ्यान्सी हेर्दाखेरि बाहिरबाट टक्क, तर जब उहाँले इन्टर्नसिप गर्नुभयो, यो इन्टर्नसिप भन्ने शब्द चाहिँ नि अलिकति डिसमेन्टल गरिदिनुपर्छ क्या। यो भनेको तिन चारवटा कुरा हुन्छ, एउटा एक्सटर्नसिप पनि हुन्छ, गएर स्याडो मात्रै गर्ने कि म उहाँ जस्तो बन्न चाहन्छु भन्यो भने यो रेफरेन्सको मार्फत हुन्छ, कसैलाई रिक्वेस्ट गरेर हुन्छ, म तपाईँले के गर्छ म हेर्छु मात्रै भन्नु पनि पाइयो, त्यसलाई एक्सटर्नसिप भन्छ होइन। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यो आफैले पनि गर्न सक्नुहुन्छ क्या। मलाई स्कुलले मिलाइदिन्छ, मलाई कलेजले मिलाइदिन्छ, उसले मिलाइदिन्छ भन्नै पर्दैन। फर इक्जाम्पल अहिले हामी रेकर्डिङमा छौँ, कोही भाइ बहिनीहरूले मलाई यो उहाँले गरेको काम त क्या गजब छ, म यो गर्छु भन्यो भने यही म अब्जर्भ मात्रै गर्न आउँछु भनेर अब्जर्भ, एक्सटर्नसिप मात्रै, स्याडो मात्रै गरिदिए पनि ल नि त यो डे टु डेमा स्टिल भएर बस्ने, अहिले क्या क्वाइट छ नि होइन, ल म एक घन्टा चुप लाएर बस्नु सक्छु कि छैन, त्यो पनि थाहा हुन्छ क्या तपाईँहरूलाई। एउटा त्यो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नुहोस्, त्यो कसैले ल्याएर गरिदिन्छ होइन कि आफैले मोटिभेट भएर त्यो ग्राब the opportunity होइन, एउटा त्यो भयो एकदम महत्त्वपूर्ण। र दोस्रो चाहिँ नि तपाईँलाई यो गर्नु मनपर्छ जस्तो लाग्यो भने चाहिँ टेस्ट it out भने भयो नि त होइन, अप्रेन्टिससिपको मार्फत try it out, try it out. अनि चित्त बुझ्दैन भने के के कुराले चित्त नबुझ्ने रहेछ लिस्ट आउट गर्नुहोस् र फिगर आउट गर्नुहोस्। र बुवा आमाहरूले चाहिँ नि अहिलेको अब 28 वर्षकोले 20 वर्षको 8 वर्षको जेनेरेसन ग्याप भनेर भन्नुहुन्छ, म केही बोलिनँ त्यसमा। त्यो चाहिँ नि विश्व चाहिँ नि कहाँ रफ्तारमा कुदिरहेछ होइन, धेरैवटा कुरा भाइ बहिनीहरू आफैले युट्युब मार्फत इत्यादि मार्फत सिकिरहेको हुन्छ होइन। त्यसमा अभिभावकहरूले चाहिँ नि अलिकति तपाईँले भने चाहिँ नि अलिकति ट्रस्ट गरेर मेरो बच्चाले यो गर्न चाहन्छ भने अलिकति सपोर्ट चाहिँ नि गरिदिनु होला भनेर तपाईँको अभिप्राय त्यही हो होइन र? हजुरले के भन्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अभिभावकहरूले तुलना गर्न चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ होइन। आफ्नो बच्चा र अर्को बच्चाको बिचमा हरेक बालबालिका आफैमा चाहिँ विशेष हुन्छन्, त्यो उनीहरूको विशेषतालाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। र अब मैले चाहिँ जुन समूहलाई प्रतिनिधित्व गर्छु, कठिन परिस्थितिबाट आएर पनि आफ्नो सपना चाहिँ पुरा गर्न सकिन्छ। त्यसैले तपाईँको परिस्थिति नै तपाईँको लागि सधैँ बाधक हुन्छ भन्ने छैन। तपाईँले विकल्पहरूको खोजी गर्न सक्नुहुन्छ। त्यो विकल्पको खोजी गर्नको लागि चाहिँ अहिले हामीसँग थुप्रै चाहिँ अवसरहरू छ, थुप्रै चाहिँ सहयोग गर्ने हातहरू छ। मात्र हामीले चाहिँ त्यो हातहरूसँग चाहिँ सहयोग माग्नुपर्छ। अभिभावकले, अब आमाले पनि आफ्नो बच्चा नरोइकन दुध चाहिँ चुसाउँदैन भने तपाईँलाई यदि तपाईँको सपना छ, तपाईँले चाहिँ केही चाहनुहुन्छ भने तपाईँले सहयोग चाहिँ माग्नुपर्छ। पाइएला नपाइएला अरू विकल्पहरू खोजिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। अर्को चाहिँ हाम्रो समाजमा महिलाहरूलाई अझै पनि विवाहसँग नै जोडेर चाहिँ हेर्ने गरिन्छ। अब एउटा उमेर पुग्ने बित्तिकै विवाह गरिदिइहाल्नुपर्छ भन्ने कुरा पहिचानसँग जोडिएको कुरा छ। त्यो नगरिकन चाहिँ महिलाहरूलाई पनि स्वतन्त्रतापूर्वक, बालिकाहरूलाई, किशोरीहरूलाई पनि स्वतन्त्रतापूर्वक उनीहरूको सपना चाहिँ पुरा गर्न अवसर दियो भने उनीहरूले पनि गर्न सक्छन्। थुप्रै चाहिँ हामीसँग अवसरहरू छन्, त्यसलाई पनि बुझ्नुपर्छ भन्ने लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन सपना तपाईँ देख्नु भएको छ त्यो सपना तपाईँको हो वा तपाईँको अभिभावकको हो, यो चाहिँ बुझ्न आवश्यक छ। यदि त्यो सपना तपाईँकै हो भने चाहिँ तपाईँ त्यसलाई पुरा गर्नको लागि लागि पर्नुहुन्छ। अभिभावकको हो भने चाहिँ केही समयपछि चाहिँ तपाईँलाई त्यो सपना मन पर्न छोड्छ। र परिस्थिति जतिसुकै कठिन किन नहोस्, विकल्प कहीँ न कहीँ केही न केही हुन्छ होइन। जे अब यो ठ्याक्कै जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् होइन, तर तपाईँले यदि असफलता कहीँ प्राप्त गर्नुभएको छ भने पनि अर्को कुनै ठाउँमा चाहिँ तपाईँका लागि चाहिँ त्यो सफलता लेखिएको होला। म आफै स्टाफ नर्स भएको भए आज यो ठाउँमा हुन्थिनँ होला, यहाँहरूसँग छलफल गर्दै हुन्थिनँ होला। त्यति बेला मलाई मेरो सपना चाहिँ सकियो भन्ने लागेको थियो, तर अर्को त्योभन्दा राम्रो चाहिँ अवसर मेरो लागि रहेछ नि त। त्यसैले निराश चाहिँ नहुनु होला। जे तपाईँको लक्ष्य छ, जे कुरा चाहिँ तपाईँले जीवनमा हासिल गर्न चाहनुहुन्छ त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। र हामी जस्तो परिस्थिति नेपालमा छौँ, जस्तो समूह हामी छौँ, हामीले चाहिँ गर्ने मेहनत अरूभन्दा अलि बढी हुनसक्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ तयार रहनुहोस् भन्न चाहन्छु।
महत्त्वपूर्ण है। सो फेलियर चाहिँ फाइनल होइन, फेलियरबाट केही सिकिन्छ होइन। गल्ती सबैले गर्छ नि, सबैलाई कहाँ सबै कुरा आउँछ त, ट्राई आउट गरिन्छ, फेलियर हुन्छ, तर त्यसबाट केही सिकेर अर्को ठाउँमा चाहिँ नि त्यसको सिक लगाउनुपर्छ र अर्को सहयोग माग्नुपर्छ होइन र। भनेपछि यसमा अलिकति थपिदिनुहुन्छ कि तपाईँले कहाँ कहाँ गुगल गरेर आउने हो कि कसरी चाहिँ नि यो सहयोग कहाँ कहाँ छ त भनेर कसरी थाहा पाउने?
पहिलो कुरा त अहिले त सामाजिक सञ्जालहरूमा पनि थुप्रै इन्फर्मेसनहरू हुन्छ। इन्फर्मेसन हामीले जहाँबाट पनि प्राप्त गर्न सक्छौँ होइन। र कहिलेकाहीँ चाहिँ हाम्रै वरिपरि पनि हुनसक्छ, जस्तै हाम्रो स्थानीय तहहरूमा पनि विभिन्न स्थानीय तहहरूले यस्ता खालका सहयोगका कार्यक्रमहरू गरेको हुन सक्छन्। केही स्थानीय तहहरूले कतिजना चाहिँ आफ्नो पालिकाहरूमा नै शिक्षक बनाउने, अब त्यसपछि डक्टर बनाउने भनेर स्कलरसिपहरू पनि दिइराखेको हुन्छन्। अन्य थुप्रै खालको शिक्षाको सन्दर्भमा थुप्रै अपर्च्युनिटीहरू पनि छ। त्यसका लागि चाहिँ हामीले जानकारी चाहिँ लिनु पर्यो। र यदि हामीले मानेको, हामीले चाहिँ उसलाई इन्फर्मेसन थाहा हुनसक्छ भन्ने छ भने पनि हामी उहाँसँग पनि समन्वय गर्नु पर्यो। त्यो समन्वय गर्दै गरेपछि चाहिँ इन्फर्मेसनहरू आउँछ र हेर्नु पर्यो इन्फर्मेसन कहाँ छ भनेर चाहिँ हामी सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ, टेलिभिजन रेडियोमा पनि सुन्न सक्छौँ। त्यसरी चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ।
हो, यो एकदम महत्त्वपूर्ण भयो। तपाईँले पनि भन्नुभयो, तपाईँले भन्यो, तपाईँले सबैजनाले कहीँ कहीँ कुरा चाहिँ आफैले सिक्नुभएको हो नि युट्युब गरेर। यो सर्च कसरी गर्ने भन्नेमा चाहिँ एउटा कन्टेन्ट बनाइदिनु होइन, टाइम बाउन्ड सर्च, नेपालीमा सर्च, अङ्ग्रेजीमा सर्च, कसरी सर्च गर्ने, किनभने अहिले त ज्ञान त जताततै छ नि होइन, त्यो खोज्ने कसरी भनेर पनि खास त्यो सिपै हो क्या सिकाउने होइन। यो एउटा चाहिँ नि म अनुरोध गर्छु तपाईँलाई, सर्च कसरी गर्ने भनेर चाहिँ नि सिकाइदिनु होला होइन। हामीले पनि के प्रयास गर्दैछौँ भन्दाखेरि भएभरको कहाँ कहाँ यो युजिसी मार्फत के के स्कलरसिप छ त्यो एकमुष्ट ल्याएर त्यसलाई कसरी अप्लाई गर्ने होइन, सिटिबिटीमा के छ, भएभरको अथवा विभिन्न सङ्घ संस्थाको के छ, सबै चाहिँ नि सकेसम्म सहज रूपमा एकै ठाउँमा ल्याउन प्रयास गर्दैछौँ, ताकि यो सर्चको कस्ट अलिकति कम होस् अनि त्यो एउटा ठाउँमा आएर सर्च गरेपछि सजिलो होस् भनेर यो पनि हामी प्रयास चाहिँ गरिरहेछौँ। यसमा तपाईँहरूको केही छ भने चाहिँ नि हामीलाई पठाइ पनि दिनु होला। अहिले चाहिँ नि हामीलाई यो आइजिएफबाट यो विदेशमा भएका यो साइबर सेक्युरिटी अथवा इन्टरनेट गभर्नेन्समा फेलोसिप्सहरू रहेछ, त्यो चाहिँ नि लिनु त लिनु, हामी पुस गरिदिन्छौँ, हामी त्यो सर्च गर्नको लागि कस्ट घटाइदिन्छौँ भनेर त्यो ट्राई गरिरहेछौँ। स्टे ट्युन, यो वेबसाइटको मार्फत, यस्तै भिडियोको मार्फत, यो भिडियोको लिङ्क मार्फत चाहिँ नि जति सक्छौँ यो चाहिँ सम्प्रेषण गर्न खोज्छौँ। ल अब म तपाईँकोमा आएँ, के भन्न चाहनुहुन्छ बुवा आमाहरूलाई, अभिभावकहरूलाई र भाइ बहिनीहरूलाई?
हजुर। हजुर। बुबा आमाहरूलाई चाहिँ भाइ बहिनीहरूको सपना उनीहरूलाई चाहिँ धेरै आउन सक्छ होइन, कोहीलाई के बनाउला भन्ने हुन्छ, त्यो चेन्ज छिटै हुन पनि सक्छ होइन, तर उसको इन्ट्रेस्ट के छ त्यो कुरा बुझेर र समुदायको माहौल पनि हेर्नु पर्यो, छरछिमेकहरूमा चाहिँ के भइरहेको छ, त्यो ट्रेन्डमै पनि भाग्नु चाहिँ भएन। जस्तै एउटाले चाहिँ जापान पठाइरहेको छु भने चाहिँ मेरो छोरालाई म जापानै पठाउँछु, उसलाई मन पनि नहोला होइन, तर उसलाई के गर्न इच्छा छ त्यो बुझेर नै चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रोसँग उहाँहरूको कुराहरू एकदम बुझ्नुपर्ने हुन्छ। त्यो भन्नु कोही नभन्ने हुन्छ क्या, होइन बाबा आमाले जानु भनेपछि चाहिँ अब म जानु भनेको छ जान्छु भनेर जाने हुन्छन् धेरै जसो। त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग बुझेर चाहिँ डिसिजन लिइदिनु होला होइन। राम्रो आफ्नो भाइ बहिनीहरूको चाहिँ सिपकोहरूमा के गर्न सकिन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु होला।
ल त्यो अभिभावकहरूलाई भयो, अब भाइ बहिनीहरूलाई?
भाइ बहिनीहरूलाई चाहिँ सुरुमा चाहिँ आफूले चाहिँ शिक्षा सँगसँगै सिप पनि सिक्नुपर्छ, केही केही एउटा दुइटा केही न केहीको चाहिँ म भन्दिनँ कि यही सिक्नु भनेर कि, तर सिप एउटा केही चाहिँ सिकिराख्नु शिक्षा सँगसँगै भनेर भन्न चाहन्छु।
अहिले तपाईँले जे व्यवसायमा हुनुहुन्छ त्यो व्यवसायमा लागेपछि तपाईँको आत्मसन्तुष्टि कस्तो छ?
हजुर। आत्मसन्तुष्टि 10 वर्ष भयो काम गरेको, 10 देखि 11 वर्ष लाग्दैछ, अहिले एकदम राम्रो छ।
है?
हजुर।
खुसी हुनुहुन्छ?
एकदम खुसी छ।
गजब। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, सेयर गरिदिनु भयो आफ्नो स्टोरी, सर्च कसरी गर्ने कन्टेन्ट बनाइदिनु होला, हामी सबैजनालाई सिक्नुपर्ने कुरा हो त्यो। र यो साथसाथै यस्तै हामीले यो कुराकानी किन गर्दैछौँ भन्दाखेरि कसैले उहाँमा, कसैले उहाँमा, कसैले उहाँमा एउटा रोल मोडल चाहिँ नि देख्नुहुन्छ। रोल मोडल भनेको म उहाँ जस्तै बन्ने होइन कि उहाँको स्टोरीसँग म पनि रिलेट गर्छु, उहाँले खाएको दुःख उहाँसँग, उहाँको जर्नीमा मैले रिलेट गर्न सक्छु, म एक्लै छैन भन्ने त्यो तपाईँहरूले महसुस गर्न सकोस् भनेर पनि आज यस्तै कुराकानी हामीले फेरि पनि गर्ने नै छौँ। यसको कमेन्ट्सहरूमा मैले अघि भने जस्तै जति पनि इन्फर्मेसन हामीले कलेक्ट गर्दैछौँ, युजिसीलाई लेख्दैछौँ, सिटिभीलाई कस्तो खाले स्कलरसिपको प्रावधान छ, के छ, सबै चाहिँ नि हामीले कलेक्ट गरिरहेछौँ। यो चाहिँ नि तपाईँहरूलाई सजिलो होस् भनेर हो। तर एउटा महत्त्वपूर्ण, आजको एकदम महत्त्वपूर्ण तिनैजनाबाट के सिक्यो भन्दाखेरि आफैले चाहिँ नि युट्युबमा सर्च गरेर हुन्छ, गुगलमा सर्च गरेर हुन्छ, त्यो आफूलाई के इन्ट्रेस्ट छ त्यो चाहिँ खोजी खोजी चाहिँ नि सिक्नु होला। यो चाहिँ मैले सबैमा निवेदन पनि गरेँ र अभिभावकहरूमा योभन्दा अगाडिकोमा पनि अहिले पनि एउटा कुरा चाहिँ कमन के छ भन्दाखेरि आफ्नो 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 छोराछोरीले के गर्न चाहँदो रहेछ त, त्यो एकचालि चाहिँ सुनिदिनु होला भन्ने त्यो पनि मेसेज एकदम स्ट्रङली आएको छ। ल हस्, अर्कोचोटि फेरि अरू एकदम प्रेरणादायी कथाहरू लिएर हामी फेरि पनि आउनेछौँ। यति दिनसम्म नमस्कार हजुर।